साउनको महिना, घाम मुस्किलले देखिन्थ्यो। लगातारको वर्षाले गर्दा घरबाट बाहिर निस्कन सक्ने अवस्था पनि थिएन। बाढी र पहिरोले लाखौंको क्षति भएको समाचार रेडियोले घन्टै पछि फुकिरहन्थ्यो र मौसम समाचारमा वर्षा हुन सक्ने भन्दै हामीलाई सचेत गराउँदै थियो। असारमा दुःख गरेर रोपेको खेत बाढी पसेर सोत्तरे पारेको थियो। कहाँनिर खेत थियो भन्ने कुरा अड्कल गर्न पनि मुस्किल थियो। मलिलो खोलाको खेत बाढीले पुर्दा करोडौंको क्षति भए भन्दा पनि बढी भएको थियो हाम्रो लागि। वर्षौंसम्म भात खाने खेतै पुरिएपछि कसको घरमा दुखी हुँदैनन् होला र? ढुङ्गै ढुङ्गाले पुरिएको आफ्नो खेत देखेपछि आमाले होस नै गुमाएर बेहोस भइछन्। घरमा पनि बेला बेलामा त्यही सम्झेर बरबराइरहन्थिन्। एउटीलाई त जसो तसो पाखोबारी बेचेर पठाएकी थिएँ, अब यसलाई त्यही खेत बेचेर अन्माउला भन्ने सोचेकी थिएँ, त्यो पनि दशा लाग्यो। आमालाई बहिनीको चिन्ता थियो। हुर्केकी बढेकी अनि पढेकी छोरी चिन्ता लिनु स्वाभाविक नै थियो। जुन खेत बेचेर बहिनीको बिहे गरिदिने सपना थियो, त्यो सपना 4 दिन पहिला आएको बाढीले खेतसँगै बगाएर लैदियो। दिदीको बिहे गर्नुभन्दा केही दिन अगाडि आमाले मलाई भनेकी थिइन्, अभागी रहेछस्, दुखीको कोखमा जन्म लिएस्, न त तँलाई पढाउन नै सकेँ, न त राम्रो लाउन खान दिन नै सकेँ। छोरो होस्, पढाउन नसके पनि केही गर्छस् कि भन्ने आश छ। त्यसैले दिदीको बिहेको लागि मैले हाम्रो बारी तँलाई सोध्दै नसोधी बेचेर आएँ। आमाले मलाई भन्दै गर्दा आँसुका ढिक्का तप्प तप्प भुइँमा झर्दै थिए। मैले त्यही बेला आमाको आँसु पुछ्दै भनेको थिएँ, चिन्ता नगर न आमा, अहिले म सानो भए पनि ठुलो भएपछि तिमीलाई सुख दिनेछु। गरिबी र दुःख बुझेको छोरो कहिल्यै हरेस खाँदैन। अनि दिदी पनि त राम्रै घरमा जाँदैछिन्। आमाले मेरो कुरा सुनेर आँसु पुछ्दै बोलेकी थिइन्, त एउटा छस् र त बाँचेकी छु अहिलेसम्म। त सानै भए पनि तेरो परिपक्व कुरा सुन्दा म ढुक्क हुन्छु। आमाले लामो सास फेर्दै भनेकी थिइन्। धेरै चिन्ता लिने भएर होला आमा दिनानुदिन सकिँदै गइरहेकी थिइन्। दिदीको बिहे गर्दा लागेको ऋण तिर्न बारीले मात्र नपुगेर मलाई साहुकोमा हली राखिदिएकी थिइन् 2 वर्षको लागि। त्यति बेला बहिनी सानै थिए, उसलाई परिवारका कुरा केही पनि थाहा थिएन। बहिनीले बाबाको अनुहारसम्म पनि देख्न पाइन। बहिनीले यो संसार देख्नुभन्दा 2 महिना पहिला नै बाबाले संसार छोडिसक्नु भएको थियो। दिदीको र मेरो 5 वर्षको फरक थियो भने बहिनीको र मेरो 6 वर्षको फरक थियो। दिदीको बिहे हुँदा बहिनी जम्मा 4 वर्षकी मात्र थिए। मैले ती दिन अझै पनि सम्झन्छु। बाबा पहिरोमा पुरिएर संसार छोडेर गएको अनि हाम्रा दुःखका दिनहरू सुरु भएको। सानैमा बाबा बित्नु भएकोले बाबाको माया कस्तो हुन्छ त्यो जानिनँ मैले। बाबा बितेको आज 15 वर्ष भइसक्यो, तर पनि मलाई हिजो भर्खरै जस्तो लाग्छ। बाबाको मृत शरीर छिया छिया भएको अनि अनुहार चिन्नै नसकिने गरी ढुङ्गाले थिचिएकोले त्यही तस्बिर मेरो आँखा वरिपरि घुमिरहन्छन् र झस्किने गर्छु। हाम्रो जीवनमा दुःख ल्याइदिने साउन महिना बल्ल हिजोदेखि सकिएको थियो। धित मरुन्जेल काम बल्ल देख्न पाइएको थियो र अब त बाँचियो भन्ने आश पलाएको थियो। मैले जसरी हुन्छ आमालाई खोला खेतलाई बाढीले बगाएको कुरा बिर्साउने प्रयास गर्थेँ, तर बहिनीको आवाज सुन्नासाथ आमालाई त्यही पीरले पिरोलिरहन्थ्यो। बहिनी बिहान खाना बनाएर आमालाई सघाउँथे भने म घाँस काट्न जान्थेँ। म घाँस काटेर घर आइपुग्दा बहिनी स्कुल गइसकेकी हुन्थे। म दिनभरि अरूको काममा जान्थेँ खर्च जुटाउनलाई र रातमा अबेर घरमा फर्कन्थेँ। म घरमा कामबाट आइपुग्दा बहिनी खाना खाएर सुतिसकेकी हुन्थे। आमा बरबराउँदै हुन्थिन्, सधैँ उही खेतकै कुरा गर्थिन्। मैले लाखौँ कोसिस गर्दा पनि आमालाई सम्झाउन सकिरहेको थिइनँ। आमाले बहिनीको बिहे भएको हेर्न चाहन्थिन्, तर मैले उसलाई मैले जस्तो दुःख नपाओस् भनेर पढाउन चाहन्थेँ। मैले आमालाई कैयौँ पटक सम्झाउँदै भने, आमा तिमीले बहिनीको चिन्ता लिनु पर्दैन, त्यसको दाइ म छँदैछु नि, त्यसको बिहे गर्ने जिम्मा मेरो हो।
आँगनमै ज्याइँ ज्याइँ बाजा बजाएर पठाउँछु मेरी बहिनीलाई, तपाईँ किन बेकारमा चिन्ता गर्नुहुन्छ? आमाले उही कुरा दोहोऱ्याउँदै भन्थिन्, तैँले मात्र कति दुःख गर्छस्, बहिनीलाई बेलैमा एउटाको जिम्मा लगाइदिस् भने तैँले पनि बिहे गर्लास्। आमाको यस्तो कुरा म प्राय हाँसेर टार्थेँ अनि लजाए चाहिँ गरी भन्थेँ, दैत आमा पनि मैले आजै कहाँ बिहे गर्नु, बेलै भएको छैन। आमा मेरो कुरा सुनेर कहिले हाँस्थिन् त कहिले आँखाभरि आँसु बनाएर अर्कोपट्टि फर्किएर आँसु पुछ्थिन्। मेरा दिनहरू आँसु र दुःखमा नै बितिरहेका थिए। मैले सुख के हो, कस्तो हुन्छ भनेर कहिले देखिनँ। शनिबारको दिन बहिनी बिहानै उठेर नुहाईधुवाई गरेर चिटिक्क परेर पिँढीको डिलमा बसिरहेकी थिए। अरू दिन खाना बनाउन भान्सामा जाने ऊ आज भने बाहिरै थिए। अनुहार पनि त्यति हँसिलो थिएन। मैले उसलाई देख्ने बित्तिकै निधार छाम्दै सोधेँ, के भो, टाउको दुख्यो? उसले टाउको हल्लाउँदै छैन भन्ने सङ्केत दिए। अनि किन टोलाएर बसेकी, के भयो तँलाई? म केही आत्तिँदै बोलेँ। आमा भित्रबाट सानो स्वरमा बोलिन्, तीज आयो भनेर राम्री भएर बसेकी होली नि छोरी आज, खोइ भित्र आऊ त, कस्ती भएकी छौ मेरी छोरी? आमाले मायालु पाराले बोलाउनु भयो। बहिनी जुरुक्क उठेर भित्र आमा भएको ठाउँमा गइन्। भित्र आमा छोरी खासखुस खासखुस गर्दै थिए। म बाहिर आँगनमै थिएँ। त्यत्तिकैमा आमाले मलाई बोलाउँदै भन्नुभयो, सुन त, आज छोरीले खाना पकाउँदिन, तैँले पकाए है। मेरी छोरीलाई अब तीज नसकिएसम्म खाना बनाउन नभन्ने। आमाको कुरा सुनेर मैले हाँस्दै भने, हुन्छ आमा, तपाईँ र बहिनी गफ गर्दै गर्नु, म पहिला घाँस काटेर आउँछु अनि खाना पकाउँछु। यति भनेर म डोको बोकेर उही खोला खेततिर निस्किएँ। खेतको अवस्था देख्दा रुन मन लाग्थ्यो। दैव पनि गरिबमाथि नै लाग्दो रहेछ। यस्तै सोच्दै मन भारी बनाउँदै घाँस काट्दै थिएँ। घाँसको भारी लिएर घर पुग्दा आज आमा हँसिलो मुहार लिएर आँगनको डिलमा गुन्द्री ओछ्याएर बसेकी थिइन्। आमाको हँसिलो मुहार देख्न साथ पसिनै पसिनाले लुत्रुक्क परेको जिउ चिसो भयो। के भो आमा, आज त खुसी छौ नि? हँसिया घरको पालीमा सिउरिँदै बोले, तेरो दिदीलाई नदेखेको पनि आज 8 वर्ष पुरा भयो। सुरु सुरुका 2 वर्ष त सम्झेर आएकी थिए, त्यसपछि चटक्कै बिर्सिएर माया मारी। तीज पनि आउनै लागेछ। आज बहिनी पनि घरमै छे, दिदीको घरमा जान्छु भनेर हैरान पारेकी छे, लिएर जान त। त्यही नि तेरी दिदी यो बुढी आमाको मुख देख्न आइपो हाल्छे कि? आमाको हँसिलो मुहार एकाएक निराश देखिन थाल्यो। आमाले मलाई र बहिनीलाई भन्दा पनि धेरै माया गर्थिन् दिदीलाई। घरकी जेठी बाठी थिए, सबै कुरा ठिक्क पार्न सिपालु थिइन्। कसैका कुरा कहिले काटिएन। बिहे हुने पक्का पक्की भएपछि मलाई अँगालो हालेर धेरै बेर रोएको थिइन्। भाइ, अब यो घर, खेतीपाती अनि आमा र बहिनीलाई तेरो जिम्मा लगाएर जाँदैछु। आमाको मन कहिल्यै नदुखाएस्, बहिनीलाई पनि सधैँ माया गरेस्, अनि यो दिदीलाई कहिल्यै नबिर्सेस् है। यस्तै भनेर दिदी निकै रोएकी थिइन्। तर खोइ किन हो, बिहे भएको 2 वर्षपछि त फर्केर हेरेकी पनि छैनन् यता। मैले त उनले सुम्पिएर गएको जिम्मेवारी आफूले सक्दो पुरा गरेकै छु। आमालाई पनि अहिलेसम्म नराम्रो वचन बोलेको छैन। बहिनीलाई त आफूलाई भन्दा पनि धेरै माया गर्छु। जसरी हुन्छ जोरजाम गरेर उसका हरेक चिज किनिदिएकै छु। अहिलेसम्म झर्केर बोलेको पनि छैन। तर कहिलेकाहीँ थकित भएर कामबाट आउँदा त पढ बहिनी, मैले जस्तै दुःख पाउँछेस् नत्र भनेर सम्झाएको मात्र छु। नत्र त मैले अहिलेसम्म उसलाई केही भनेको छैन। यसले पनि बिहे गरेर गएपछि उही दिदीले जस्तै मलाई र आमालाई बिर्सिने त होली। एकाएक आमाको मुहार अँध्यारो देखेपछि मेरो मनमा कुरा खेलिरहेका थिए। बहिनीले चियाको गिलास अगाडि टक्राउँदा पो म झसङ्ग भएँ। के सोचेर टोलाउँछ यो बेला बेलामा? आमाले चिया सुरुप्प पार्दै बोलिन्। केही होइन आमा, सोच्दैछु यो घर बसेर दिनदिनै अर्काको काम गर्नुभन्दा म पनि विदेश जाउँ कि जस्तो लाग्छ। तर तपाईँको यस्तो अवस्था छ अनि बहिनी सानै छे। मेरो कुरा सकिन नपाउँदै आमा बोलिन्।
के को सानी हुन्थ्यो अब? यसको उमेरमा त मैले तेरो दिदी जन्माइसकेको थिएँ। बहिनी लाजले रातो हुँदै भित्रतिर गई। आमाले तीजकै प्रसङ्ग निकाल्दै भन्नुभयो, अब किन ढिला गर्छस् त? त पनि टाढाको बाटो, सबै बिहानै गइसके, तर बहिनी पनि दिदीलाई लिन जा न त। बाटो पनि चिप्लो र चाप्लो होला, रात पर्यो भने झन् कसरी जान्छस् र? अब ढिलो नगरी खाना खाइवरी बहिनीलाई लिएर जा। मैले आमाको कुरा कसरी काट्न सक्थेँ र? हुन्छ भन्दै उठेर भान्सामा गएर खाना खाएर निस्कियौँ। म खाना खाएर निस्किँदा बहिनी पहिल्यै तयार भएर बसिसकेकी रहेछ। आमा, बहिनीलाई त नलैजाउँ होला। मैले आमालाई हेर्दै बोलेँ। लैजा न, जान रहर गरेकी छ, आजसम्म एकचोटि पनि गएकी छैन, फेरि यसको बिहे भएपछि जान पनि पाउँदिन, आमाले भन्नुभयो। त्यो त हो आमा, तर तपाईँको हालत यस्तो छ, काम गर्न सक्नुहुन्न, हामी दुवै जाँदा नहुँदा केही भइहाल्यो भने कसले गुहार देला? आमा यता लामो सास फेर्दै थिइन् भने बहिनी उता रिसले ठुस्स परेर बसेकी थिए। केही हुँदैन मलाई, बहिनीलाई लिएर जा, अनि दिदीलाई पनि लिएर आइज, नाति नातिना कस्ता छन् हेर्नै नपाई मरे भने। आमा बोल्दै गर्दा म आफ्नो कोठामा गएर लुगा फेरेँ। तयार हुँदै गर्दा बहिनीले कमिज दिँदै भने, त्यो त मैलो छ दाई, यो लगाउनु, मैले हिजै धोइदिएको छु। बहिनीको कुरा पनि नकार्न नसकेर लगाइसकेको कमिज फुकालेर उसैले दिएको कमिज लगाएर बाहिर निस्कँदै बोले, हतार हतार भयो, काँक्रो तामा लिएर जान पाएको भए हुन्थ्यो दुईजना जाँदा त। तेरो बहिनीले सबै ठिक्क पारिसकेकी छ, चिन्ता लिनु पर्दैन, बरु भारी गरुङ्गो होला, त आफैले बोकेस्, आमाले भन्नुभयो। हुन्छ आमा, त्यो कुराको हजुरले चिन्तै लिनु पर्दैन, तर तपाईँलाई एक्लै यहाँ छोडेर जाँदा मलाई कति चित्त बुझेको छैन। बहिनीलाई मात्र पठाउँ भने पनि देखेकी छैन, अनि जवान भइसकेकी चेली एक्लै पठाउन पनि समय ठिक छैन, बाटोमा जस्ता मान्छे पनि भेटिन्छन्, म मात्र जाउँ भने लैजा भन्नुहुन्छ। म यस्तै बोल्दै थिएँ, बहिनीले साइड गरिसकेकी थिए। यत्तिकैमा आमाले भन्नुभयो, तँ पनि हुँदो नहुँदो कुरामा चिन्ता गर्छस्, आफ्नै घरमा छु, मेरो किन चिन्ता गर्नु पर्यो? जा बो, अब ढिला होला तँलाई। बरु सुन त, बहिनीलाई एकजोर राम्रो कुर्ता किनिदिएस्, तँलाई किन्दे भन्न सक्दिनँ, मसँग गनगन गर्दै थिए। हुन्छ आमा, आफ्नो ख्याल राख्नुहोला है त, अहिले गयौँ हामी। यति भनेर बहिनी र म दिदीको घरको बाटो लाग्यौँ। छिमेकी दाइ भाउजूलाई आमाको ख्याल गर्नुहोला है भनेर भने। बहिनी त दिदीकोमा जान पाएकोमा निकै खुसी थिए। खुसी नहोस् पनि किन, कहिल्यै घर छोडेर आजसम्म कतै गएकी छैन। उसलाई पनि त उसका साथीलाई जस्तै नयाँ नयाँ लुगा लगाउन घुम्न मन लाग्छ होला। तर बिचरी दाईको हालत यस्तो छ भन्ने थाहा भएरै त होला, यो चाहियो त्यो चाहियो भनेर कहिले भन्दिन। बहिनी अगाडि अगाडि हिँडिरहेकी थिए, म उसलाई पछ्याउँदै थिएँ। बारी साह्रै गह्रौँ भएर होला घरिकता घरिकता काँधमा सारिरहन्थे। खोइ ल्याउ, म बोक्छु, तिमी मेरो झोला बोक। मैले आफ्नो झोला बहिनीलाई दिँदै उसले बोकेको भारी मैले बोक्न थालेँ। होइन, के के छ बहिनी यहाँ? सबै दिदीको लागि कोसेली। यति भनेर ऊ चुप भई। बाटो लामो थियो, रात पर्यो भने वनको चिप्लो बाटो छिचोल्न गाह्रो हुन्थ्यो, त्यसैले हामी दायाँ बायाँ नहेरी लम्किँदै थियौँ। लगभग आधा बाटो जति हिँडेपछि बहिनीलाई थकाइ लागेछ क्यार, चौतारोमा झोला राखेर पसिना पुस्दै बोली, दाई बसौँ न एकछिन। म पनि काँधको भारी बिसाएर सुस्ताएँ एकैछिन चौतारामा। बस्दै गर्दा डराई डराई सानो आवाजमा बोली, दाई मलाई एउटा कुर्ता किन्नु छ। कुर्ता किन्ने भनेर आजसम्म हजुरले र आमाले दिएको पैसा मैले जम्मा गरेर राखेकी थिएँ भन्दै खुजुरा पैसा हातभरि निकालेर देखाई। ए हो र, हुन्छ नि, अनि त्यति पैसामा कुर्ता आउँछ र? मैले पनि उसको मन बुझ्न खोज्दै भने। खै त्यो त थाहा छैन, पुगेन भने हजुरले हालिदिनु न ल, म हजुरलाई यसरी नै जम्मा गरेर दिन्छु। बिचरी बहिनी, उसका कुरा सुन्दा एकाएक आँखा भरिएर आए। के भयो दाई? मेरो आँखामा टम्म भरिएको आँसु देख्ने बित्तिकै सोधी। केही भएको छैन बहिनी।
माथि हेरेको रुखको धुलो पर्यो, मैले बहाना बनाउँदै बोलेँ। हामी बसेको पनि लगभग 10-15 मिनट भइसकेको थियो। त्यसैले मैले आफ्नो भारी बोक्दै भने, ल ल अब जाउँ हिँड, नत्र ढिला हुन्छ पुग्नलाई। त्यसपछि हामी गफिँदै हिँड्यौँ। मेरो बहिनीले आजसम्म मसँग यति धेरै कुरा गरेकी थिएन। आज बहिनीका कुरा सुन्न पाउँदा दिल एकदमै खुस थियो। संसारमै सबैभन्दा राम्री अनि प्यारी लाग्थ्यो मलाई आफ्नी बहिनी। कति कुरा जानेकी थिए अनि कति बुझेकी थिए भन्ने कुरा उसको कुरा गराई र व्यवहारबाट नै थाहा पाउँथेँ मैले। हामी बाटोमा पर्ने सानो बजारमा पुगिसकेका थियौँ। त्यहाँबाट अझै 2 घन्टाको पैदल यात्रा गरेपछि मात्र हामी दिदीको घर पुग्थ्यौँ। बजार पुग्ने बित्तिकै मैले बहिनीलाई सोधेँ, कुर्ता आजै किनिदिउँ कि भोलि फर्किँदा? बहिनी खुसीले होला केही बोल्नै सकिन। भोलि फर्कँदा किनौला नि है? मैले सोधेँ। ऊ मुसुक्क मुस्कुराई अनि टाउको हल्लाउँदै भनी, हुन्छ। हामी त्यसपछि फेरि आफ्नो बाटो लाग्यौँ। मलाई बहिनी अनि आमाको खुसीभन्दा ठूलो चिज केही लाग्दैनथ्यो। आमा र बहिनीको हँसिलो मुहार देखेरै मैले आफ्नो कैयौँ चोटहरू बिर्सिन्थेँ। कुर्ता किनिदिने कुराले बहिनी यति धेरै खुसी थिए कि उसले घन्टौँ हिँडेर आएको त्यो बाटो अनि थकाइ नै बिर्सिएकी थिए र पाइला छिटो छिटो अगाडि बढाउँदै थिए। उसो त मैले पनि यो तीजमा एउटा राम्रो पाइन्ट र हेर्दा झलक्कको शरीरमा टक्क मिल्ने खालको टी-सर्ट किन्ने सोचमा थिएँ। दाजु बहिनीको गफै गफमा भोक लागेको पनि पत्तो भएन। हामीलाई जब दिदीको घर नजिकैको उकालो बाटोमा पुग्यौँ तब भोकले खुट्टा लुला हुन थाले। बहिनी अब घर आइपुग्न लाग्यो भन्ने मेरो कुरा सुनेर निकै खुसी थिए। सानै हुँदा देखेकी दिदी अहिले कस्ती भएकी होलिन्? उसको मनमा सायद यस्तै कुराहरू खेल्दै थिए होला। म भने सधैँ जस्तै निराश थिएँ, किनकि मलाई थाहा थियो अहिलेको तीजमा पनि दिदी माइत जान मान्दिनन् भनेर। म उनलाई लिन आएको हरेक वर्षमा उनले केही न केही नयाँ बहाना बनाउँथिन्, तर मैले यो कुरा आमा र बहिनीलाई कहिले पनि भनिनँ, किनकि म चाहन्नथेँ कि दिदीको कुराले मेरी आमा र बहिनीको मन दुखोस्। हामी दिदीको घर पुगिसकेका थियौँ। दिदी भान्सामा काम गर्दै थिइन् भने भिनाजु बार्दलीमा बसेर केही हिसाब गरे जस्ता देखिन्थे। बहिनीले दिदीलाई बाहिरबाटै बोलाउँदै भने, दिदी को हो? भित्रबाट दिदी बोलिन्। बाहिर आएर आफै चिन्नु न, बहिनी हाँस्दै बोली। दिदी सारीको सबको मिलाउँदै बाहिर निस्किएन् र बहिनीलाई हेरिरहेन्। सायद चिनिनन् होला उनले। यत्तिकैमा बहिनीले सोधी, चिन्नुभयो मलाई? दिदी अक्क न बक्क भएर हेरिरहेन्। साँझको समयमा अन्जान को केटी आएर यस्तो कुरा गर्दैछ भनेर होला। नभन्दै मैले गरेको अड्कल मिल्न पुग्यो। दिदीले उत्ति बेले भनिन्, चिनिन बहिनी मैले त। तब बहिनीले मलाई बोलाउँदै भनिन्, दाई यहाँ आउनु त। मैले बहिनीलाई दिदीले चिन्छिन् कि चिन्दिनन् भनेर जान्नको लागि नै लुकेर बसेको थिएँ र बहिनीले बोलाउने बित्तिकै दिदीको अगाडि गएँ। निहुरिएर दिदीको खुट्टा छुँदै गर्दा दिदीले आशीर्वाद दिँदै भनिन्, भाग्यमानी भएस्। अब त चिन्नुभयो नि दिदीले, म यही प्यारो दाईको प्यारी बहिनी हुँ। बहिनी हाँस्दै बोली। दिदीको गला रोकियो, केही बोल्नै सकिनन् र भित्र भान्सामा गएर अम्खरामा पानी लिएर बाहिर निस्किन्। यति ठुली भइसकेछस् कान्छी, अनि कसरी चिन्नु त तँलाई मैले? बहिनीको केसमा सुमसुम्याउँदै रुन्चे स्वरमा बोलिन्। अनि भान्जा भान्जी आमा बुबा खोइ त दिदी, भिनाजुलाई त त्यही माथि देखेको थिएँ। दिदी बहिनीको भलाकुसारी हुँदै गर्दा बिचैमा बोले, भान्जा भान्जी र आमा बुबा त भिनाजुको मामा घर जानुभएको छ, आज 2-3 दिन भयो। ए हो र, अनि कहिले आउनुहुन्छ? मैले उत्सुक हुँदै सोधेँ। तीजपछि दिदीले छोटो जवाफ दिइन्। यत्तिकैमा भिनाजुको आगमन भयो। मलाई देख्ने बित्तिकै अचम्म मान्दै सोध्नुभयो, कति बेला आइपुगिस् कान्छा? भर्खर भर्खरै हो भिनाजु, यति भन्दै दर्शन भेट गरेँ। अनि कति कामले आइस् त? भिनाजुले बहिनीलाई देखेर पनि वास्तै नगरी बोले। अरू त के काम हुनु र भिनाजु, तीज आयो, आमाले दिदीलाई देख्न साह्रै रहर गरेकी छन्, त्यसैले यो सालको तीजमा लिएर जाउँ कि भनेर आएको।
मेरो कुरा सुनेर भिनाजुले हाँस्दै बोले, तँलाई थाहा छँदैछ तेरी दिदी जाँदिन भन्ने, अनि किन वर्षै पछि दुःख पाउँछस् आएर? जाने नजाने त दिदीको कुरा हो, तर मेरो कर्तव्य त मैले पुरा गर्नै पर्यो नि, होइन र? मैले प्रतिप्रश्न गर्दै गर्दा दिदीले बहिनीलाई चिनाउँदै भनिन्, ल हेर्नुहोस् तपाईँकी साली। भिनाजु मक्ख पर्दै धेरै बेर बहिनीलाई हेरिरहे अनि भने, ए कति ठुली भइसकी छिन्, मैले त यादै नगरेको। त्यसपछि घर परिवारको बारेमा केही बेर गफगाफ भयो। दिदीले आएको घन्टौँ हुँदा पनि आमालाई कस्तो छ भनेर एकचोटि पनि सोधिनन्। दिदीको घर जाने भनेर खुसी हुँदै आएकी बहिनी पनि निराश हुँदै गएकी थिए। जब दिदी र भिनाजु दुवैजना भित्र गए त्यही बेला बहिनी मेरो कानमै आएर बोली, दाई यो दिदी हाम्रो साक्कै दिदी हो? म बहिनीको प्रश्नले यसरी हल्लिएँ कि मानौ मेरो शरीरभित्रका पाटपूर्जाहरू सबै खलबलिँदैछन्। जसो तसो आफूलाई सम्हाल्दै बोलेँ, थाहा नभए जस्तो नगर बहिनी, त आफैलाई पनि थाहा छँदैछ त हाम्री आफ्नै दिदी हुन् भन्ने। बहिनी त्यसपछि प्राय मौन नै रहिरही। जब दिदीले खाना खान भित्र बोलाइन् तब आफ्नो मौनता तोड्दै बोली, आमा घरमा एक्लै छिन्, भोलि त बिहान 4 बजे उठेर जाउँ है दाई। बहिनीले यो सब किन भनी मलाई त्यसको कारण सबै थाहा थियो। ऊ आत्तिसकेकी थिए त्यहाँ, कति न माया पाउँछु भन्ने सोचेर फुरुक्क परेर आएकी। उसलाई न त दिदीले राम्रोसँग कुरा गरिन् न त भिनाजुले नै। बहिनीको मर्म मैले बुझिसकेकाले उसलाई विश्वस्त पार्दै भने, तिमीले जति बेला भन्छौ त्यति बेलै जाने, तर अहिले जाउँ हिँड खाना खान। त्यसपछि हामी खाना खान थाल्यौँ। बिहानै खाना खाएर हिँडेका हामी भोकाएका त थियौँ, तर रुच्दै रुचेन। त्यसपछि दिदीसँग हामी एउटै कोठामा गयौँ र थकित शरीरलाई आराम गराउँदै गफ गर्न थाल्यौँ। दिदीलाई बल्ल फुर्सद मिलेछ क्यार, बहिनीको नजिक बस्दै बोलिन्, अनि भाइ आमालाई कस्तो छ? ठिकै छ दिदी, आमालाई पनि टाठीबाठी नै छन्, तिमीलाई हरेक दिन सम्झिरहन्छन्। यो तीजमा त जान्छौ होला नि दिदी? मैले कुरामा कुरा थप्दै बोलेँ, खै जानु त पर्ने हो, तर हेर्न समय नै मिल्दैन। तेरो भान्जा भान्जी पनि उता गएका छन् अनि बुबा आमा पनि उतै। अब यहाँ भिनाजुलाई एक्लै छोडेर कसरी जाउँ र म? एक दुई दिनको कुरा त हो नि दिदी, भोलि गएर बरु पर्सि नै फर्के हुन्छ। एकचोटि तिम्रो अनुहार आमालाई त देखाइदेऊ, त्यसपछि आमा मरिछन् भने पनि मलाई कुनै पछुतो हुँदैन। हुन त हुन्थ्यो, तर खोइ कसरी जान्छु भनौँ। तेरो भिनाजुले पनि नजा, बाटो टाढा छ भन्नुहुन्छ। म भिनाजुको कुरो काट्नै सक्दिनँ, बरु आमालाई यो सारी लगिदे। बोल्दै गर्दा उनी उठेर दराजमा राखेको सारी निकालेर बहिनीलाई दिँदै भनिन्, आउन पाइन योपालि, अर्को साल आउँछु भनेस् आमालाई। त्यति भनेर दिदी बाहिर निस्किएन्। बहिनीका आँखामा आँसु भरिए। म हाँसे चाहिँ गर्दै बोलेँ, के भो कान्छी? ऊ सुक्क सुक्क गर्दै रुन थाली। म सम्झाउन थालेँ। रातभरि निन्द्रा नै लागेन। कोल्टो फेर्दा फेर्दै 1 बज्न थालिसकेको थियो। दिदीको यस्तो व्यवहार र बोलीले मन दुखाएको होली बहिनीले, तर मेरो त बानी परिसकेको थियो, किनकि हरेक वर्ष उनी यसै भन्थिन्। समयले बिहानको 4 बज्नै लाग्दा म जुरुक्क उठेर बाहिर निस्किएँ। बहिनी पनि निदाएकी रहेनछिन् क्यार, मसँगै बाहिर आइन्। अब जाउँ है दाई, ऊ निराश हुँदै बोली। मैले आफ्नो मुखमा पानी छ्याप्दै बोलेँ, हुन्छ। बहिनी र म फर्कनको लागि तयार भइसकेका थियौँ। दिदी र भिनाजु मस्त निन्द्रामै थिए होला, तर पनि जाने बेला भनेर त जानु पर्थ्यो भन्ने सोचेर 2-3 पटकसम्म बोलाएँ, तर कुनै आवाज आएन। त्यसपछि भने बहिनी र म लाइट बालेर आफ्नो बाटो लाग्यौँ, मन भारी बनाउँदै। बहिनी चुप थिए, बिल्कुल चुप, अनि म पनि। 2 घण्टाको पैदल यात्रापछि सूर्यको किरणहरू डाँडाकाँडामा देखिन थाले। मौसम अनि बिहानी निकै लोभलाग्दो थियो आजको। शिर शिर चिसो बताससँगै हामी अगाडि बढिरहेका थियौँ। बहिनीसँग बेला बेलामा मात्र कुरा हुन्थ्यो, नत्र दुवैजना शान्त नै हुन्थ्यौँ।
हिजो जाँदा बहिनीको त्यो उज्यालो अनि हँसिलो मुहार अनि आज फर्कँदाको न्याउरो अनि निराश अनुहारबीच मैले धेरै अन्तर पाएको थिएँ। म उसलाई अब कुनै कारणले पनि सायद खुसी बनाउन सक्दिनथेँ होला। ऊ त्यति धेरै निराश भएकी थिए। वर्षौँपछि भेट भएकी दिदीले कति धेरै माया गर्छिन् होला। ऊ त्यही सोचेरै दिदीकोमा जान्छु भनेर आमासँग बारम्बार भनेकी होली। तर उसले दिदीले यस्तो व्यवहार गर्छिन् अनि माया गर्दिनन् भन्ने थाहा पाएको भए सायद ऊ कहिले पनि जान्छु भन्ने थिएन होला। उसो त मलाई पनि दिदीकोमा जान मनै लाग्दैनथ्यो, तर के गर्नु, आमाको वचन काट्न सक्ने क्षमता ममा थिएन र वर्षै पछि गइरहन्थे। यो साल त अझ त्यति धेरै कुरा पनि गरिनन् हामी जाँदा। पोहोर पोहोर साल जाँदा उनले माइतीको कुरा भन्दा पनि आफ्नो घरकै कुरा गर्थिन्, भान्जा भान्जीको कुरा गर्थिन्, भिनाजुको कुरा गर्थिन् अनि सम्पत्तिको कुरा गर्थिन्। उनको घरमा पुर्खौली सम्पत्ति जति पनि थियो। भिनाजुको कमाई पनि राम्रै थियो। भान्जा भान्जी पनि बोर्डिङ स्कुलमा पढ्थे। त्यसैले दिदीका गफै ठुला हुन्थे। दिदीका यस्ता कुरा सुन्दा मलाई भित्रभित्रै लाग्थ्यो, यदि मेरो बा पनि जिउँदै हुन्थे भने अनि यही दिदीको बिहेको लागि बारीको पाखो बेचिएको हुँदैन थियो भने हाम्रो पनि त सम्पत्ति हुन्थ्यो होला। पोहोरसम्म त छ भन्नलाई मलिलो अनि लोभलाग्दो धान फल्ने खोला खेत त थियो, तर अहिले त त्यो पनि छैन। हाम्रो सम्पत्ति भन्नु नै मेरो कमाई थियो। सम्झँदा एकाएक मन चसक्क चस्कियो। दैव पनि गरिबमाथि नै लाग्दो रहेछ। भगवान छन् भन्ने पनि विश्वास लाग्न छोडिसकेको थियो। यदि हुन्थे भने दुखीहरूलाई मात्र दुःख पर्दैन थियो होला। म यस्तै सोच्थेँ। मैले धेरै पढेको पनि थिइनँ, सबै कुरामा त्यति ज्ञान थिएन, तर पनि दुःख के हो राम्रोसँग बुझेको अनि भोगेको थिएँ। सुख सायद मेरो अनि आमाको भाग्यमा लेखेको थिएन होला, तर बहिनीको बिहे पनि राम्रै घर परिवारमा गर्न सकियो भने उसले त सुख पाउँथे। हिँड्दै गर्दा मैले आफ्नो र आमाको भन्दा पनि बहिनीको खुसीको लागि सोच्दै थिएँ। उसले पनि दिदीले जस्तै सुख पाई भने हामी आमा छोराको लागि त्यही नै खुसीको कुरा हुन्थ्यो। म एकहोरो सोच्दै हिँडिरहेको थिएँ अनि बहिनी पनि। हामीलाई कुनै थकानको महसुस भएको थिएन। जाँदा भारी बोकेर गएका हामी फर्किँदा रित्तै थियौँ। जाँदा मन हल्का थियो, तर फर्किँदा मन भारी थियो। सामानको भारी भन्दा त मनको भारी गह्रौँ हुँदो रहेछ। त्यो बहिनीले पहिलो पटक त मैले पटक पटक महसुस गर्दै थिएँ। हामी हिँड्दै गर्दा सानो बजार भएको ठाउँमा पुगिसकेका थियौँ। मैले बहिनीलाई हिजो जाँदै गर्दा कुर्ता किनिदिने वचन दिएको थिएँ। त्यसैले भने, बहिनी हिँड जाउँ कुर्ता किन्न। मेरो बोली सुन्नासाथ बहिनीको मुहार केही उज्यालो भयो र मुस्कुराउन थाली। मलाई पनि पाइन्ट र टी-सर्ट किन्नु नै थियो, किनकि मैले कपडा नकिनेको 2 वर्ष जति भइसकेको थियो। सधैँ काममै जानुपर्ने अनि जस्तो लुगा लगाएर गए पनि हुने। कहिलेकाहीँ अक्कल जुक्कल कहीँ कतै जानु पर्यो भने त्यही कपडाले काम चलिरहेको थियो। पसलमा पुग्ने बित्तिकै बहिनीले गुलाबी रङको कुर्ता हेरेर मलाई हेर्न थाली। मन पर्यो? बहिनीले मलाई हेर्न साथ सोधे। उसले भन्ने जवाफ दिए। साउजी, यो कुर्ताको कति हो? साउजीले नाकबाट झर्नै लागेको चस्मा साँच्दै बोले, 3000। 3000? म कुर्ताको मूल्य सुन्दा अचम्ममा परेँ। यो त अलि बढी नै भएन र साउजी, मिलाएर दिनुस् न, मैले अनुरोध गर्दै बोलेँ। 200 घटाएर दिन्न त, साउजी तत्काल बोले। मलाई मूल्य सुन्दा चिटचिट हुन थालिसकेको थियो, त्यसैले भने, योभन्दा अलि सस्तो खालको कुर्ता पाइँदैन? मैले यसो भन्नासाथ साउजीले खातै लाग्ने गरी कुर्ता देखाउँदै भन्न थाले, यी यो जुन लगे पनि 2000। बहिनीले कुर्ता हेर्नुसम्म हेरेर नाक खुम्च्याउँदै बोली, यो त मन परेन, त्यही अघिको अलि मिलाएर दिनु न साउजी, हामी सधैँ यहीँ आउने मान्छे हौँ, हरेक वर्ष यहीँबाट त लैजान्छौँ हामीले। मैले नहुँदो झुट बोलेर मूल्य घटाउन खोज्दै थिएँ त बहिनी अर्को आकाशे निलो रङको कुर्ता हेर्दै मक्ख पर्दै थिए। ल भइगयो, 2500 दिनुहोस्, त्यहाँभन्दा कम गर्न मिल्दैन। हजुर सधैँ यहीँ आउने भएर मात्र मिलाएर दिएको, नत्र अरूलाई हुन्थ्यो भने 2800 भन्दा घटाएर त 1 रुपियाँ पनि दिन्नथेँ।
बहिनीले मन पराएकी छ। बहिनीको खुसीको अगाडि 2500 खासै ठुलो लागेन र खल्तीबाट 1000का 3वटा नोट झिकेर दिएँ। साउजी झोलामा हालिदिनु न यो। मैले गुलाबी रङको कुर्ता प्याक गर्दिन भने तब बहिनी बोली, दाई त्यो राम्रो छ कि यो? दुवै राम्रा छन् बहिनी, तर तिमीलाई जुन मनपर्छ त्यही रोजेर लैजाऊ। म साउजीले फिर्ता दिएको 500को नोट खल्तीमा राख्दै बोलेँ, मलाई त कुन लैजाउँ लैजाउँ भयो कि दुइटै नै लैजाउँ? ऊ सानो स्वरमा बोली। उसले पनि नयाँ लुगा नलगाएको महिनौ भइसकेको थियो, त्यसैले मैले आफ्नो लुगा अर्को वर्ष किन्ने सोच बनाउँदै दुईवटै लैजाऊ भने। बहिनी खुसीले फुरुङ्ग भएर नाचुला जस्तो गर्दै थिए। उसको मुहारमा खुसी झल्किरहेको थियो। मैले फेरि साउजीलाई 2500 दिँदै भने, दुईवटा लैजाँदा त अलिकति हेरिदिनुहोस् न। साउजीले केही नबोली गुलाबी र आकाशे निलो रङको कुर्ता प्लास्टिकमा राख्दै 100 रुपैयाँको नोट दिँदै भने, ल लिनुहोस्, यहाँभन्दा त हेर्ने ठाउँ नै छैन। म चुपचाप पैसा लिएर साउजीसँग बिदा भएर हामी निस्कियौँ। अब खल्तीमा 100 रुपैयाँ मात्र थियो अनि घरको पुरानो पाइन्टको खल्तीमा 1000 रुपैयाँ लुकाएर राखेको थिएँ, कुन दिन के पर्छ भन्ने सोचेर। अब मेरो सम्पत्ति भन्नु 1100 मात्र थियो भने मेरो आफ्ना भन्नुमा आमा र बहिनी थिए, जसको खुसीको लागि म आफ्नो घर घडेरी बेच्न परे पनि पछाडि सर्ने थिएन। केही उकालो उक्लेपछि दिदीले हिजो राति आमालाई लगेर दे भनेर दिएको सारी सम्झिएर बहिनीलाई सोधेँ, अनि सारी खै त बहिनी हिजो दिदीले दिएको? मैले त ल्याइनँ दाई, सम्झिन त सम्झिएको थिएँ, तर त्यस्तै घमण्डीले दिएको सारी आमालाई दिनुभन्दा त हजुरले नै किनेर दिएको धोती चोलो ठिक लाग्यो। बहिनीको कुरा सुन्दा लाग्दै थियो, साँच्चै मेरी बहिनी अब ठुली भएछ, के राम्रो के नराम्रो छुट्याउन सक्ने भएछ। बिहे गरेर गएपछि तैँले पनि त दिदीले जस्तै आमा र मलाई बिर्सिन्छस् होला है। मेरो कुराले बहिनीको आँखा अनायासै भरिएर आए। केही पल अगाडि कुर्ता किनिदिएर ल्याएको खुसी त्यसको केही समयमा नै आफैले लुटे जस्तो लाग्यो। बेकार गरेछु यस्तो कुरा। उसको आँखामा आँसु टम्म भरिएको देख्न साथ मनले सोच्दै थियो, हुन त उसले पनि त सोचेकी हुँदी हो, दाइले मेरै खुसीको लागि आफ्नो खुसीको परवाह गर्दैन भनेर, अनि दिनरात मेरै र आमाकै लागि काममा खटिन्छ भनेर। अब त बुझ्ने पनि भएकी छे, दुःख के हो भन्ने उसले पनि त भोगेकी छ। आखिर दुःख के हो र कस्तो हुन्छ भन्ने त्यही दुःख भोगेकै मान्छेले त बुझ्ने हो। सधैँ सुख सुखमा रमाएकाहरूलाई त के थाहा हुन्छ र दुःखको अर्थ। म यस्तै सोच्दै टोलाइरहेँ। न त बहिनीलाई केही भन्न नै सकेँ, न त आफ्नो मन बुझाउन नै सकेँ। भोक लागेको छैन? धेरै पछि हिँड्दै गर्दा सोधेँ। नै, उसले टाउको हल्लाए। 10 बज्न थालिसक्यो, बोक बोकै अझै यति धेरै बाटो कसरी हिँड्नु? केही खाजा खाएर जान पाए हुन्थ्यो। म नजिकैको भर्खर बनाउँदै गरेको चौतारीमा अडिस लगाउँदै बोलेँ। ऊ पनि आएर चौतारीमा थकाइ मार्न थाली। बिस्तारै बाटोमा हिँड्नेहरूको चहल पहल बढ्दै थियो। कोही माथिबाट तल दिदी भान्जा भान्जी लिएर झर्दै थिए त कोही हामीसँगै उकालो चढ्दै थिए। अचम्मको माया देखिन्थ्यो उनीहरूका दिदीभाइमा। दुवै खुसी हुँदै रमाउँदै गफिँदै हिँडिरहेका थिए। कसैको मुहारमा पनि मैले निराशापन देखिनँ। जति दुखी थियौँ हामी दुईजना मात्र थियौँ। अब आमालाई के भन्ने? बहिनीले एक्कासी प्रश्न गरी। के भन्नु र, दिदी आउन पाइनन्, कामको कराकर रहेछ, सासु ससुरा बिरामी रहेछन् भन्ने होला नि। निधारबाट तप्प झर्नै लागेको पसिना पुस्दै बोले। किन झुट बोल्नु र दाइ आमासँग? मलाई त झुट बोलेको मन पर्दैन। हजुरलाई थाहा छँदैछ त, म त आमालाई साँचो कुरा बताइदिन्छु। ऊ आवेगमा आएर बोल्दै थिए। तब मैले बहिनीलाई सम्झाउँदै भने, त्यस्तो होइन बहिनी, झुट बोल्न त मलाई पनि कहाँ मन छ र, तर आमा यसै बिरामी छिन्, थला परेकी छन्। चिन्तै चिन्ताले ज्यान सुकेर हाडछाला मात्र बाँकी छ। तेरो बिहेको लागि केही सहयोग गर्छन् कि भन्ने आमालाई ठुलो आश छ र आमाले दिदीलाई माया पनि त धेरै गर्छिन्। त्यसैले आमाले यस्तो कुरा सुन्न सक्दिनन् र आफूलाई सम्हाल्न पनि सक्दिनन्। अवस्था झन्झन बिग्रँदै जान्छ।
म बोलिरहेको थिएँ। बहिनी बिचैमा बोली, मैले बुझेँ दाई, म आमालाई हजुरले जे भन्नुहुन्छ त्यही भन्छु, तर मेरो बिहे हजुरले नै गरिदिनुपर्छ। दिदीको घरबाट आएको पैसाले त म बिहे गर्दिनँ, अहिले भनेको छु नि। ऊ पहिलो पटक आफ्नो बिहेको कुरा आफै गर्दै थिए। हुन्छ, म तेरो बिहे म आफ्नै खर्चले गर्छु, चाहे त्यही घर नै किन बेच्नु नपरोस्, मैले हाँस्दै भने। गफ गर्दै चौतारीमा बसेको पनि निकै समय भइसकेको थियो अनि आमा पनि घरमा एक्लै थिइन्। के गरिन् कसो गर्दै होलिन् भनेर उनको चिन्ताले सताउँदै थियो। त्यसैले बहिनीलाई अताउँदै भने, जाउँ हिँड, अब कहीँ नबसी जानुपर्छ, आमा आत्तिन्छिन् फेरि। बहिनी मेरो कुरा सुन्नासाथ जुरुक्क उठेर फटाफट हिँड्न थाली। म पनि पछि पछि पछ्याउन थालेँ। हामी बेला बेलामा टक्क अडिएर लामो सुस्केरा हाल्दै हिँड्थ्यौँ। 1.5-2 घन्टाको पैदल यात्रापछि हामी घर पुगिसकेका थियौँ। आमा पिँढीको डिलमा बसेर दिदी आउने बाटो हेर्दै थिइन् भने हामी रित्तो हात फर्काउँदै थियौँ। के भनेर सम्झाउँ अब आमालाई? वर्षै पछि केही न केही झुट बोलेर आमालाई ढाँटेकै छु। यो पटक पनि त ढाँट्नु नै छ। दिदीको बाटो हेरेर बसेका आमाका ती आँखा बहिनी र मलाई मात्र देखेपछि निराश भए। बहिनीले आमालाई कुर्ता देखाउँदै भने, हेर्नु त आमा, दाइले किनिदिनु भएको मलाई आज। आमाले कुर्तालाई भन्दा पनि मलाई हेर्दै थिइन्। के भयो यसपालि? यसपालि पनि आउन पाइन तेरी दिदी? सानो स्वरमा बोल्दै थिएन आमा। पाइनन् आमा, दिदीको घर नै त्यति ठुलो छ, रेखदेख गर्नै दौदौ छ उनलाई। खेतबारी हेर्नलाई मान्छे पनि राखेका रहेछन्, तर के गर्नु, दिदीलाई फुर्सद नै हुँदैन। अस्ति भर्खर दिदीको नाममा मधेसमा जग्गा किनेको रे भन्दै थिइन् दिदीले। अब अलि वर्ष चिन्ता नगर, त्यसपछि आमाको रेखदेख मै गर्छु भन्दै थिइन् हिँड्ने बेलामा। तिमीले त दिदीलाई के माया गर्छौ र आमा? दिदीले त तिमीलाई यति धेरै माया गर्छिन् कि कुरै नगरौँ। आमाको मुहार केही उज्यालो हुँदै गयो अनि उस्तै गरी सोधिन्, अनि भान्जा भान्जी कस्ता भएका रहेछन्? कस्ता भन्नु र आमा, दुःख के हो भनेर नहुर्केका भान्जा भान्जी तामा हुर्किए झैँ हुर्केका छन्। आजैबाट पढ्न पनि कति सिपालु भएका, मलाई त अङ्ग्रेजी बोल्न सिक्नुपर्छ मामा भनेर सिकाउन खोज्दै थिए। ए हो र? यति भन्दै आमा मुस्कुराउन थालिन्। बहिनी मन थाम्न सकिन र कोठाभित्र गई। अनि कहिले आउँछु भनेकी छ त तेरी दिदी मलाई भेट्न? आउँछु कान्छा, आमालाई चिन्ता नगर्न भन भन्दै थिइन्, फुर्सद मिल्नासाथ आउँछिन् होला। झुटै झुटले आमालाई खुसी दिने प्रयास गर्दै थिएँ म र मनमा नै सोच्दै थिएँ, यो जुनीमा तिम्री ठुली छोरी तिमीलाई भेट्न आउँदिन आमा। तिम्री छोरीले माइतीलाई बिर्सिसकी, बोलाइ चलाइ साध्य नै भएकी छैन। झुट बोलेर पनि आमालाई खुसी दिन सकेकोमा मनभित्र पछुतो भए पनि बाहिरमा खुसी नै थिएँ। कान्छी, मेरी छोरी यहाँ आऊ त। आमाले बहिनीलाई माया गर्दै बोलाउनु भयो। भित्र गएकी बहिनी हातमा त्यही कुर्ता लिएर बाहिर निस्की। अनि दिदी कस्ती रहेछ त, देखिस् होला नि? जान्छु जान्छु भनेर हैरान पारेकी थियौ त, अब त मन शान्त भयो होला नि छोरीको। बहिनीको टाउकोमा स्पर्श गर्दै आमा बोल्दै थिइन्। तब बहिनीले योजना अनुसार नै दिदीको कुरा सुनाउन थाली। मैले सोचे भन्दा त धेरै राम्री रहेछिन् आमा दिदी त। यति धेरै माया गर्ने दिदीलाई यति पछि मात्र भेट्दा नरमाइलो लाग्यो। देख्ने बित्तिकै धेरै बेरसम्म त हेर्दै रोइन्। आउने बेला पनि अत्यार मेटिएको छैन, 2-4 दिन बसेर जा भन्दै थिइन्, तर दाइ एक्लै पर्नु होला भनेर आएँ म त। बहिनी साँच्चै खुसी भएको अभिनय गर्दै बोल्दै थिए। अनि दिदीका छोराछोरी पनि सानीमा भन्दै यति धेरै झ्याम्मिए कि राति पनि सँगै सुते। बिहान उनीहरू नउठ्दै हिँड्यौँ दाइ र म, हिँड्ने बेलामा देखे भने झगडा गर्लान् भनेर। अहिले मलाई नदेखेर दिदीलाई सोध्दै होलान्। बहिनी र आमा यस्तै गफगाफ गर्दै थिए। म भने लुगा फेरेर गोठमा गएँ। हिजो काटेर ल्याएको घाँस सबै सकिसकेको रहेछ, त्यसैले डोको बोकेर घाँस काट्न पाखातिर निस्किएँ। दाई खाना बनाउँछु अनि खाएर जानु होला नि, बहिनीले आँगनबाट डोको बोकेर हिँड्दै गर्दा भने। तिमीले पकाउने बेलासम्म म आइपुग्छु, यति भनेर म सुसेल्दै पाखातिर निस्किएँ।
दिदीको घर नजाँदासम्म मैले बहिनीलाई पनि दिदीको बारेमा झुट बोलेर खुसी बनाउँथेँ। उसो त दिदीले बहिनी कस्ती भएकी छ भनेर एकचोटि मात्र सोधिन् भने मैले त्यही कुरा बढाई चढाई गरेर यति लामो बनाउँथेँ कि बहिनी छक्क पर्थी। तर अहिले उसले वास्तविकता देखेर र भोगेर आएकी छ। जसरी मैले उसलाई र आमालाई झुट बोलेर मुहारमा खुसी दिन्थेँ, त्यसै गरी बहिनी र मैले आमालाई खुसी दिँदै थियौँ। घाँस काट्दै गर्दा माथि कुला छेउका साउ आएर बोल्दै थिए, केटा घाँस त चिरिप्पै काटेछन् त, बिहानै दर खाएर बलियो भएर आएस् कि क्या हो? ती साउका कुराले बल्ल मलाई याद आयो आज दर खाने दिन भनेर। तर बिहानैदेखिका भोक्कै हामीलाई खानाको भन्दा पनि चाडबाडको बेलामा ओठमा मुस्कान खोज्दै थियौँ। घाँसले डोको भरिनासाथ म हतार गर्दै घरतिर लागेँ। घर पुग्दा बहिनी खाना बनाउँदै थिए त आमा पिँढीकै डिलमा बसिरहेकी थिइन्। पसिनाले निथ्रुक्क भिजेको मेरो शरीर देखेर आमाले लामो सास फेर्दै भनिन्, अझै कति एक्लै दुःख गर्छस् छोरा, एउटा बुहारी ल्याए तैँले पनि सुखको सास फेर्दो होस्, मलाई पनि दिनभरि साथी हुँदियो। कतै आफै खोजेर ल्याए पनि मैले नराम्रो सोच्ने थिइनँ। जुन जातकी ल्याए पनि दुःख बुझेकी ल्याएस्, दुःख पाएको तँलाई सुख दिन सक्ने खालकी कतै देखिस् भेटिस् भने यो आमाको कुरा सम्झिएस् है बाबु। आमा हरेक दिन यस्तै कुरा गर्थिन्। कहिले बहिनीको बिहेको कुरा गर्थिन् त कहिले मेरो। उनी बहिनीको बिहेसँगै मेरो पनि बिहे भएर घरमा बुहारी आएको हेर्न चाहन्थिन्, तर कहाँ पाउनु र मैले केटी? कसले देला मलाई छोरी? अनि कसरी आमालाई बुहारी ल्याइदिएर खुसी दिन सकुला म? तर केटी नभेटिए पनि आमाको मनलाई शान्त पार्न के लागि भए पनि हुन्छ भन्थे। आमा मेरो कुरा सुनेर खुसी हुन्थिन्। दाई आउनु हात धोएर खाना खान पस्के है। बाहिर आमासँग गफिँदै गर्दा बहिनीले भित्रबाट बोलाइन्, हिँड्नु आमा खाना खान। त्यसपछि हामी तिनैजना सँगै बसेर खान थाल्यौँ। भोकले गर्दा होला खाना पनि आज असाध्यै मिठो लागिरहेको थियो, त्यसैले दुई पटकसम्म थपेर खाएँ। साह्रै मिठो खाना पकाउँछ है आमा कान्छीले, बहिनीको तारिफ गर्दै बोले। होला खुबै, भाउजू आएपछि मैले पकाएको भन्दा भाउजूले नै पकाएको मिठो लाग्ने होला, उसले पनि ठाउँ पाउन साथ पेलेर बोली। म मुस्कुराएँ, केही बोलिनँ। त्यत्तिकैमा आमाले कुरा अगाडि बढाउँदै बोलिन्, त भाग्यमानी रहेछस् छोरी, बाको माया कस्तो हुन्छ भनेर त तैँले जानिनस् होला, तर तँलाई तेरो दाइले जस्तो खुसी त तेरा बा जिउँदै भएका पनि दिन सक्ने थिएनन्। तेरो खुसीको लागि यसले आफ्नै खुसी बिर्सिन्छ। यो गरिबको कोखमा यस्तो बुझ्ने छोरो कसरी जन्मियो, घरिघरि त म सोच्दा पनि अचम्मै पर्छु। आमा आँखाभरि आँसु बनाउँदै बोलिन्, आज दर खाने चाडबाडको दिनमा पनि किन यस्तो कुरा गर्नु र आमा, जे छ जस्तो छ ठिकै छ, हामी भोकै र नाङ्गै बस्नु परेको छैन। अनि यति धेरै माया गर्ने तपाईँ अनि यो कान्छी भएपछि मलाई यसै खुसी मिल्छ। त्यसैले आमा यस्ता कुरा छोडिदिनुहोस्, जे छ त्यसमै खुसी हुनुपर्छ आमा। त्यही भएर म त आजकल जे हुन्छ राम्रैको लागि हुन्छ भनेको जस्तो लाग्छ। यति भनेर जुठो थाल लिएर जुठेल्नतिर गएँ। आमा र बहिनी धेरै बेरसम्म यस्तै गफ गर्दै बसिरहे भने म पिँढीको डिलमा बसेर आराम गर्न थालेँ। भान्साका जुठा भाँडा लिएर बाहिर निस्कँदै गर्दा बहिनी बोली, दाई म भोलि पल्लो गाउँ जान्छु ल, मेरा सबै साथीहरू पनि जाँदैछन्, तीज गीत प्रतियोगिता पनि छ रे, अनि लाखे पनि नाच्छ, कति रमाइलो हुन्छ भन्दै थिए साथीहरू। योभन्दा पहिला उसले कहिले पनि जान्छु भनेकी थिएन। यो पटक भने उसलाई पनि त रमाउन मन लागेको होला आफ्ना साथीहरूसँग। आफू रमाउन र साथीहरूसँग कहीँ जान नपाए पनि म हुँदासम्म त यो जहाँ पनि जान सक्छे। बिहेपछि राम्रो कुलघरानमा परी भने त ठिकै हो, तर उस्तै अबुझ कहाँ परी भने त हिँड्न पनि पाउँदिन होला। त्यही सोचेर भने, हुन्छ जा। ऊ खुसीले उड्न मात्र बाँकी थियो। दर खाने दिन आमा र बहिनीसँगै घरमा बिताएँ। तीजको दिन बहिनी अरू दिनभन्दा चाँडै उठेर खाना बनाउँदै थिए। बहिनीले पकाएको तामाको तरकारीको बास्ना मेरो कोठासम्म आइपुगेको थियो। म आँखा मिच्दै भान्सामा गएँ।
मलाई देख्ने बित्तिकै गिलासमा चिया टक्राउँदै भनी, जानु पहिला मुख धोएर आउनु। म उसको कुराले हाँस्दै मुख धुन गएँ। आमालाई चिया देऊ? मुख धुँदै गर्दा बोले। अघि नै हो, बहिनी भित्रबाट बोली। म चियाको गिलास बाहिर ल्याएर आँगनको डिलमा उभिँदै पिउँदै थिएँ। नजिक माइत हुनेहरू हतार हतार गर्दै माइततिर लाग्दै गरेको देखिन्थ्यो। ओल्लो पल्लो सबै छिमेकीका घरको माहौल छुट्टै थियो। साना भान्जा भान्जी आँगनमा निस्केर खेलेको यहीँसम्म सुनिएको थियो, तर आफ्नो खप्पर नै अभागी हो कि यो आँगन नै अभागी हो, सधैँ उजाड अनि शून्य नै हुन्थ्यो। खाना पाकिसकेछ क्यार, बहिनी हतार गर्दै कोठामा जाँदै बोली। दाई खाना पाकिसक्यो, म थोरै खाएर जान्छु, हजुरले र आमाले पछि खानु है। ल ल हुन्छ, तैँले खाएर जान, हाम्रो किन चिन्ता गर्नु पर्यो, जति बेला आमा छोरालाई भोक लाग्छ तब खान्छौँ। मैले चियाको अन्तिम सुर्की लगाउँदै बोलेँ। गिलासलाई आँगनको डिलमै राखेर म गोठतिर लागेँ। भैँसीले गोठ सबै हिलै हिलो बनाएको रहेछ। हिजो अस्ति त बहिनीले बकारो सोर्थी, आज त तीजको दिन उसले पनि बिर्सी होला। तीजको दिन चेलीलाई काम गराउन पनि त हुँदैन सोच्दै गोबर फालेँ र पानी दिएँ अनि घाँस हालिदिएँ। डोकोमा भएको बाँकी घाँस खन्याएर डोको लिएर आँगनमा निस्किएँ। बहिनी चिटिक्क परेर हिँड्न तयार थिए। हिजो बाँकी रहेको 100 रुपैयाँ दिँदै भने, यति भए त पुग्छ होला नि? ऊ केही बोलिन, न त पुग्छ भनी न त पुग्दैन नै भनी। उसको मौनतालाई मैले राम्रोसँग बुझ्थेँ, त्यसैले लुकाएर राखेको 1000को नोट हातमा दिँदै भने, अनावश्यक खर्च नगर्नु, तर मन लागेको सामान किन्नु। यहाँभन्दा अरू दिउँ भने मसँग नै छैन। यति भनेर म सदा झैँ डोको बोकेर घाँस काट्न निस्किएँ त बहिनी पनि मसँगै निस्किए। छिट्टै फर्किएस् है, अबेर नगरेस्। म घरभन्दा ओरै आएर बोलेँ। उसले सुनिन क्यार, कुनै जवाफ आएन। उसो त जाने बुझेकी छ, आफै जानेर आउली नि, यही सोचेर म बाटो लागेँ। तीजको दिन जताततै मादल बजेको मिठो आवाज सुनिँदै थियो। म त्यही मादलको तालमा ताल मिलाउँदै खै के के सोच्दै गहिराईमा डुब्दै थिएँ। यत्तिकैमा मलाई कसैले बोलाएको जस्तो लाग्यो र आफ्नो ध्यान त्यतै मोडेँ। बाटोमा उभिएर मतिर हेर्दै एक युवतीले सोधिन्, लामडाँडा जाने बाटो यही हो? हजुर यही हो। लामडाँडामा कसकोमा जान लाग्नु भएको? मैले प्रतिप्रश्न गरेँ। पण्डित साउ कहाँ? ती युवतीले छोटो जवाफ दिइन्। पातलो जिउ, मैला लुगा, निधारबाट तप तप तप्किरहेका पसिना अनि ठूलो भारी, न सिउँदोमा सिन्दुर न त हातमा चुरा। सबैका छोरी चेली तीज मनाउँदै गर्दा यी युवती भने यस्तो अवस्थामा। पक्कै पनि यी युवती पनि म जस्तै गरिब परिवारको हुनुपर्छ, म सोच्दै थिएँ। युवती मबाट ओझेल परिसकेकी थिइन्। म घाँसको डोको बोकेर घरतिर जान लागेँ, तर ती युवतीको बारेमा भने मेरो मनले केही सोच्दै थियो। दुःख भोगेकोले दुःख बुझ्छ अनि दुःख पाएकालाई दुःख पाएकाले नै बुझ्छ, मनले यस्तै सोच्दै थियो। सोच्दा सोच्दै म घर पुगिसकेको थिएँ। आमा सधैँ झैँ बसिरहेकी थिइन् पिँढीमा टुसुक्क। खाना खानुभयो आमा? भन्दै म भान्सातिर गएँ। खाएँ, खा तैँले पनि, आमाले सानो स्वरमा बोल्दै थिइन्। हुन्छ आमा, भन्दै पसिना नउभाउँदै खाना खान थालेँ। मैले आज चाँडै खानुको कारण थियो तिनै युवती, जसको रूप त थियो तर मुहारमा खुसी एक रत्ती पनि थिएन। खाना खाँदा पनि तिनै युवतीको अनुहार आँखा वरिपरि नाच्दै थियो। ती मैला अनि पुराना लुगा, नकोरिएको कपाल, तेलको पोकोले डोरो बनाएर बाँधिएको चाइनिज चप्पल, निधारभरि पसिनाको खोलो। उनको दुःख आफ्नै दुःख जस्तै लाग्दै थियो मलाई। जुठा भाँडा जुठेल्लामा राखेर म हतार गर्दै कोठामा गएँ। मेरो हतार देखेर होला आमाले सोधिन्, किन यति हतार गर्दैछस्, कहाँ जान लागिस्? आमालाई भनौँ कि नभनौँ भयो। पहिल्यै भनेर पछि ती युवतीले अरू नै केही भनिन् भने आमालाई नराम्रो लाग्न सक्थ्यो, त्यसैले झुट बोल्दै भने, पण्डित साउ कहाँ बोलाएका छन् आमा दाउरा चिर्नलाई, धेरै छैनन् अरे, 1-2 घन्टामा आइहाल्छु। त्यति भनेर मैले पण्डित साउको घरको बाटो तताएँ। त्यो कोसेली छोडेर ती युवती फर्किसकिन् कि, यही कुरा सोच्दै थियो मन।
तर यो पटक भने म भाग्यमानी साबित भएँ। म पण्डित साहु कहाँ पुग्दा ती युवती पिँढीको खाटमा बसिरहेकी थिइन्। साउबा, आँगनमा पुग्ने बित्तिकै बोलाएँ। को हो? साउबा भित्रैबाट बोले। म हो साउबा, कान्छो, चिन्नुभयो? ए चिने, किन नचिन्नु तँलाई? बस, म खाना खाँदैछु। बरु के कति कामले आइस आज? साउबा बोले। खासै केही होइन, तलतिर गएको थिएँ, बाटो परेर यसो बोलाएर जाउँ भनेर पसेको मात्र। ए ल ल, बस्दै गर, साउबा फेरि भित्रैबाट बोले। म पिँढीको मुढामा अडेस लगाएर बसेँ। म बेला बेलामा आफ्नो नजर ती युवतीतिर डुलाउँथेँ। बोलाउँ त के भनेर बोलाउँ, बोल्ने कुनै कुरै थिएन। त्यसैले साउबा बाहिर निस्कने प्रतीक्षामा बसिरहेको थिएँ। तर यत्तिकैमा तिनै युवतीले मलाई दाई भनेर बोलाउँदै भनिन्, दाई अघि हजुर नै होइन र उता खेतमा घाँस काट्ने? मैले हजुरलाई नै सोधेको जस्तो लाग्यो र सोधेको के? हो, म नै हो। संयोग पनि कस्तो, फेरि भेट भयो। म ठिक्क पार्दै बोलेँ। यत्तिकैमा साउबा हातमा अम्खोरा लिएर बाहिर निस्किए। मुख चुठेर पुस्दै भने, ल सुनाएस्, तेरो खबर के छ? केही छैन साउबा, के हुनु, सबैको घरमा तीज लागेको छ। आफ्ना घरमा भएकी एउटी बहिनी पनि कता हो कार्यक्रम छ हेर्न जान्छु भन्दै थिए, बिहानै गई। मेरो कुरा सकिन नपाउँदै साउबाले सोधे, अनि तेरी दिदी त आएको सुनिँदैन त, बिहे भएपछि आउनै छोडेकी हो कि कामले फुर्सद नभएर हो कान्छा? खोइ साउबा, सुरुका 2 वर्ष त आएकी थिइन्, त्यसपछि जहिल्यै लिन जाँदा पनि केही न केही बहाना बनाउँछिन्। आउन मन नभएर हो कि आउन नपाएर हो, त्यो त उनै जानुन् कि भगवान जानुन्। यस्तै हुन् चेलीबेटी भनेका पनि। मेरा पनि छोरी नाति नातिना आउँछन् कि भनेर बसेको, यो नानीलाई सामान बोकाएर पठाएछन्। मलाई सामान किन चाहिएको थियो र? सबै गाउँको साउ छँदै थिएँ म आफै। साउबा पनि निराश हुँदै बोले, यस्तै रहेछ साउबा, उनीहरूले जे जति नराम्रो सोचे पनि आफूले कहिल्यै नराम्रो सोच्न नसकिने रहेछ। मेरो त झन् दशा नै बिग्रिएको रहेछन् साउबा। सानै हुँदा बालाई पहिरोले पुर्यो, त्यही चिन्ताले आमा सधैँको बिरामी भएर आफ्नो होस नै गुमाइन्। त्यही माथि अहिले साउनमा भएको त्यही खोला खेत पनि बाढीले लग्यो। अब बाँकी त्यही आमा र बहिनी मात्र छन्। बहिनीको पनि बिहे गरेर गई भने उही दिदीले चाहिँ बिर्सेर माइत नफर्किने त होली। आमा त अब कति नै वर्ष बाँच्लिन् र। मेरो कुरा सुनेर साउबा मात्र होइन, ती युवती पनि दुखी थिइन्। बेला बेलामा साउनी आमा भित्रबाट बोल्दै भन्थिन्, त्यस्तै हो कान्छा, दुःखले घेरेपछि जहिले पनि दुःखै भोग्नुपर्ने रहेछ। धेरै बेरसम्म दुःखै दुःखका कुरा भए। साउबाले सान्त्वना दिँदै भने, चिन्ता नगर, बहिनीको बिहेमा म पनि यसो हेरौँला तँलाई। यसो दुःख पर्दा आएर हेरिदिने तँ नै त होस्। छोरालाई पढाउन भन्दा नपढाउनु नै बेस हुँदो रहेछ। कमसेकम बुढेसकालमा त सँगै हुन पाइन्थ्यो। पढेर के के भए, अहिले घर आउन पनि फुर्सद छैन तिनीहरूलाई। आफू उनीहरू भएको ठाउँमा जाउँ भने 2 दिनभन्दा बढी बस्नै सकिँदैन, गाउँको मायाले तानिहाल्छ। साउबा पनि बहकिँदै थिए आज मसँग। हुन त मैले उनलाई केही अप्ठ्यारो पर्दा धेरैचोटि सहयोग गरेको थिएँ काम गरिदिएर। हामी यस्तै कुरामा गफिँदै थियौँ। यत्तिकैमा साउनी आमा सारी काँधमा हाल्दै बाहिर निस्किन्। साउबाको नजिकै बस्दै भनिन्, यो नानीलाई अबेला होला, बाटो खर्च दिएर पठाउनु, टाढा छ, एक्लै छे, बेलैमा गई भने समयमै पुग्ली। साउनी आमैले ती युवतीलाई हेर्दै बोलिन्। ती युवती जाने कुरा सुनेर मन केही धमिलो भयो। साउबाले ती युवतीलाई 500को नोट दिँदै भने, उति टाढाबाट दुःख पायो, अरू बेला आउँदा पनि पस्दै गर्नु। ती युवती खुसी हुँदै बोलिन्, हुन्छ हस्, म अहिले जान्छु। यति भनेर ती युवती हिँड्नै लागेकी थिइन्। तब साउबाले मलाई हेर्दै भने, कान्छा, तँ पनि त घर जाने होलास्, यी नानीलाई अलि परसम्म पुर्याइदे त। साउबाको कुरा मेरो लागि के खोज्छस् कानो आँखो बराबर थियो। मैले जुरुक्क उठ्दै भने, हुन्छ साउबा। त्यसपछि म युवतीसँगै हिँडेँ। म अगाडि हिँड्दै थिएँ, उनी पछाडि थिइन्।
केही अगाडि पुग्ने बित्तिकै हिम्मत जुटाएर बोले, तिम्रो घरमा को को हुनुहुन्छ? कोही छैन, उनले छोटो जवाफ दिइन्, तर मलाई उनी बोल्न नभएर यस्तो भनेकी हुन् कि जस्तो लागेर फेरि सोधेँ, बा आमा दाजुभाइ सबै सन्चै छन्? खोइ थाहा छैन, दाजुभाइ त थिएनन्, म एक्ली छोरी थिएँ, तर मेरो खुसी दैवले सानैमा खोसेर लग्यो। जन्म दिने बाआमा भगवानको प्यारा भए। ती युवतीको कुरा सुनेर मेरो आँखा अनायासै रसाए। अनि कोसँग बस्छौ तिमी? यिनै पण्डित साउकी छोरीको घरमा। पढाउँछु लेखाउँछु भनेर लगाएका थिए रे बाआमा सकिएपछि, तर पढ्न लेखाउन भन्दा पनि कामतिरै लगाए। अहिले त सबैले मलाई गाउँमा उनीहरूकै नोकर्नी भन्ठान्छन्। त्यहाँ बस्ने मन त मेरो पटक्कै छैन, तर नजाउँ भने पनि कहाँ जाउँ? न त पढाइ लेखाइ छ, न त कहीँ गएको नै छु। मन नभएरै पनि म त्यहीँ बस्न बाध्य छु। ती युवतीले यति भन्नासाथ मलाई खोइ के भयो, उति बेलै भने, तिमी मसँग बस्न सक्छौ? यदि तिमी चाहन्छौ भने मेरो घरको बुहारी बनेर। ती युवती हिँड्दा हिँड्दै रोकिइन्। मलाई केही धेरै नै बोले कि भन्ने डर लागेर म उनीभन्दा केही तर्केर बसेँ। उनी धेरै बेरसम्म बोलिनन् अनि म पनि बोलिनँ। म उनको जवाफ चाहन्थेँ। मैले उनलाई एक्लो अनि बेसहारा देखेर अनि हेपेर बिहेको प्रस्ताव तत्काल गरेको थिइनँ, किनकि म चाहन्थेँ कि उनी मबाट टाढा नहुन्। दुखीलाई दुखीले नै बुझ्छ, त्यसैले मलाई बुझ्ने उनी बाहेक अरू हुन सक्छ जस्तो मलाई लागेन र त केही समयमै मन हलुका बनाउँदै प्रस्ताव राखेँ। उनी केही बोलिरहेकी थिएनन्, घोसे मुन्टो लगाएर बसिरहेकी थिइन्। म भने के भन्ने हुन् यही सोच्दै थिएँ। मन जोड जोडले टुकटुक टुकटुक गर्दै थियो। धेरै बेरपछि उनी केही नबोलेपछि म आफै अगाडि सर्दै बोलेँ, के भयो, किन नबोले कि? मैले तिम्रो मन दुखाएँ हो? मैले अनेक प्रश्न गर्न थालेँ उनलाई, तर भनिन्छ नि ढुङ्गाको मूर्ति बोल्ला, तर उनी बोलिनन्। म अचम्ममा परेँ, आखिर उनी नबोल्नुको कारण के हुन सक्छ? कि त साह्रै लजाएर हुनुपर्छ कि त धेरै रिसाएर हुनुपर्छ। यो दुईमा एक त जसै हुनुपर्छ। मेरो मनले यही निष्कर्ष निकाल्दै थियो। मैले फेरि हिम्मत जुटाउँदै बोलेँ, कि त यतै जाउँ कि त अगाडि जाउँ, यहाँ यसै बीचमा बसेर समय खेर नफालौँ। तिमीलाई पनि त पुग्न ढिला हुन्छ। म सोच्दैछु ल। एकैछिनपछि बल्ल उनले मुख खोलिन्। हुन्छ, सोचेर भन न, हतार गर्नु पर्दैन, बरु तिमीलाई छोड्न त्यो पल्लो गाउँसम्मै जाउँला। उभिएर सोचिरहेकी उनी बस्दै बोलिन्, मलाई थाहा छैन मैले सही गर्दैछु कि गलत, तर मलाई यति थाहा छ, मलाई बुझ्ने र चाहने मान्छे पनि रहेछन्, यसैमा म खुसी छु। हुन त मेरो बाआमा पनि छैनन्, यदि हुन्थे भने उनीहरूले नै निर्णय लिन्थे होला। अलिकति पढे लेखेकी भए पनि केही न केही त पक्कै हुन्थ्यो होला। तर न त बाआमा छन् न त पढाइ, सधैँ कामै काममा लाग्ने। मलाई यस्तो कुरा केही थाहा छैन, तर पनि म कसैको साथको खोजीमा थिएँ। त्यो घरबाट उन्मुक्ति पाउन चाहन्थेँ। त्यो चाहना आज भगवानले पुरा गरिदिन खोजेको हो कि जस्तो पनि लाग्छ। उनी एक्लै बोलिरहेकी थिइन्, म चुपचाप सुनिरहेको थिएँ। मलाई पाल्ने पढाउने भनेर ल्याए, नोकर्नी बनाए, भएको अलिकति खेतबारी पनि आफ्नै बनाए। मलाई त उनीहरूले कुनै दिन न माया गरे न त कुनै दिन मायालु शब्द नै बोले। उताको त्यो घर अनि त्यो व्यवहार सम्झिँदा त मलाई यहाँबाट अगाडि बढ्नै मन छैन। तर तपाईँ अपरिचित अनि भेट भएको पनि एक दिन मात्र भयो। मैले तपाईँको विश्वास गरेँ भने सुखको आशमा झन् दुःख भोग्नुपर्ने हो कि? अनि हाम्रो गाउँतिर त नचिनेको मान्छेसँग बोल्नु हुँदैन, दिएको खानेकुरा खानु हुँदैन, मोहनी लगाएर बम्बई लगेर बेच्छन् भन्छन्। कतै तपाईँले पनि मलाई त्यस्तै गर्नुभयो भने? उनले पहिलो पटक शिर ठाडो गरेर सवाल गरिन्। त्यसपछि मैले उनलाई आफ्नो जीवन कहानी सुनाउन थालेँ। म त्यस्तो मोहनी लगाएर बेच्न लैजाने दलाल होइन। म त आफ्नै गाउँमा पौरख गरेर पसिना बगाएर जीविका चलाउने एक गरिब मान्छे हुँ। दैवले प्रत्येक पटक गरेको प्रहार सहेर पनि बाँच्न अनि खुसी हुन प्रयास गर्ने एउटा सामान्य मान्छे हुँ। तिमीले मेरो बारेमा धेरै कुरा त साउबा कहाँ नै सुन्यौ, त्यो मेरो वास्तविकता हो, कुनै कहानी होइन। आमा बिरामी छन्, बहिनी पढ्दैछे।
म आफू पनि पढे लेखेको छैन, त्यसैले उसलाई पढाएर ठूलो मान्छे बनाउन चाहन्छु। तर आमाको इच्छा भने बहिनीको बिहे यही वर्षमा गर्ने विचार छ। मेरो पढाउने चाहना आमाको बिहे गरिदिने चाहना सँगै हराउँदै गयो, किनकि मैले आमाको वचन अहिलेसम्म काटेको छैन। आमाले पनि चाहनुहुन्छ कि मेरो जीवनमा पनि कोही आओस् जसले गर्दा बहिनीको बिहे भइहाले पनि आमालाई छोरी जस्तै बुहारीको आभास रहिरहोस्। बिहान तिमीलाई देख्ने बित्तिकै मैले सोचिसकेको थिएँ कि तिमी मेरो लागि ठिक छौ। त्यसैले म घर गएर खाना खाने बित्तिकै हतार गर्दै साहुबाकोमा गएको थिएँ, आमासँग झुट बोलेर। तिमीलाई भेट्न जान्छु भनेर भनेको भए आमाले अनेक सपना सजाउन थाल्ने थिइन् अनि फर्किँदा तिमी साथमा नहुँदा आमाको सपना सबै टुट्ने थिए र झन् निराश हुने थिइन्। म तिमीलाई भेट्नकै लागि अनि तिमीसँग यो सब कुरा गर्नकै लागि साहुबा कहाँ गएको थिएँ, आमालाई दाउरा चिर्न जान्छु भनी झुट बोलेर। म तिमीलाई सुख दिन्छु भनेर त भन्न सक्दिनँ, तर दुई छाक खान र शरीर ढाक्नको लागि एक सरो कपडाको दुःख हुने दिने छैन। अनि तिमीलाई जुन घरमा नोकर्नीको व्यवहार गर्छन् त्यो घर छोडेकोमा पछुताउनु पर्ने छैन, किनकि आमाको बहिनीको माया र साथले तिमीले त्यो घरको दुःख केही दिनमा नै भुल्नेछौ। मेरो भन्नु यति नै हो। तिमीलाई म जबरजस्ती घिसारेर र हात समातेर लैजान्न र कुनै करकापमा पनि पार्दिनँ, तर तिमी जान चाहन्छौ भने म तिम्रो हात समाएर लैजान्छु र त्यो दिनसम्म हात छोड्ने छैन जुन दिन दैवको प्यारो हुँदिन। उनी केही बोलेनन्। मलाई थाहा थियो हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउनु नपरोस्। सायद उनी यस्तै सोच्दै थिएन। उठ, हिँड जाउँ, तिमीलाई ढिला हुन्छ। मैले उनलाई हातले इसारा गर्दै बोलेँ। उनी उठेर सरासर अगाडि बाटो लागिन्। मैले उनलाई विश्वास दिलाउन सकिनँ। आखिर भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। दिल दुखाउँदैमा आफूले चाहेको पाउने भए जिन्दगीमा खुसी हुनुभन्दा धेरै दुखी भइयो, तर न त गुमेको कुरा पाइयो न त आफ्नो स्वास्थ्य नै ठिक रह्यो। यस्तै सोच्दै उनकै पछि पछि खेतका गरा गरा छिचोल्दै हिँडिरहेका थियौँ। धेरै अगाडि पुगिसकेपछि उनी टक्क उभिएन्। मैले सोचेँ म अब एक्लै जान्छु, तपाईँ फर्किनुहोस् भन्छिन् होला भनेर। त्यसैले उनले भन्नुभन्दा अगाडि नै म आफैले भने, ल राम्रोसँग जाऊ, बाटो अलि हिलो छ, ख्याल गर्नु। तिमीसँग जान त उतै जाउँ भने पनि जान्थेँ, तर एक्लै फर्कनुपर्छ। ल जाऊ है, म फर्केँ। यति भनेर मन भारी बनाएर आफ्नो बाटो तताउने सुरसार गर्दै थिएँ। सुन्नु त, हजुरको नाम के हो? म हिँड्नै लाग्दा सोधिन्। पण्डितले राखेको नाम त के हो थाहा छैन, तर सबैले बोलाउने नाम कान्छा हो। अनि तिम्रो? बा आमाले राखिदिएको नाम त जुनेली हो अरे, तर सबैले जुनु भनेर चिन्छन्। ए, कति राम्रो नाम। यति भन्दै हुन्छ त जुनु, म फर्किएँ भन्दै पाहिला अगाडि बढाएँ। म केही अगाडि आएपछि जुनुले बोलाउँदै भनिन्, कान्छा। म फरक्क फर्किएर हेर्दै हातको इसारासहित बोलेँ, किन? उनले इसारामै पर्खिन भनिन्। म उभिएँ। उनी नजिक आउने बित्तिकै मेरो हात समाउँदै भनिन्, न त मङ्गलसूत्र छ, पोते छ, न त सिन्दुर, न त कुनै मन्त्र नै छ यहाँ। तर ती सबै नभए पनि मलाई वचन दिनुहोस्, म तिमीलाई कहिल्यै रुवाउँदिनँ भनेर। यदि हजुरले वचन दिनुहुन्छ भने म हजुरको नामको सिन्दुर लगाएर हजुरसँग जिन्दगी काट्न तयार छु। उनको यो कुरा सुनेर मनमा खुसीको सिमाना नै रहेन। त्यसैले हाँस्दै बोले, म तिमीलाई वचन मेरो आमाको अगाडि नै राखेर दिनेछु। आमा नै मेरो भगवान हुन् र आमाको वचन र आमाले दिएको वचन म कहिल्यै तोड्दिनँ। जाउँ हिँड। यति भन्दै मैले जुनुलाई लिएर आफ्नो घरतिर गएँ। जुनुलाई मेरो साथमा देखेर आमा कति खुसी हुन्छन् होला, त्यो मैले कल्पना समेत गर्न सकिरहेको थिएन। आमाको एउटा चाहना पुरा हुँदै थियो आज। सुख त उनलाई दिन मैले सकिरहेको थिएन, तर ओठमा हाँसो भनी दिन हरदम प्रयास गरिरहन्थेँ। जुनु र म घरमा पुग्दा आमा भान्सामा पानी तताउँदै थिइन्। जुनुलाई पिँढीमा बस्न लगाएर म भान्सामा जाँदै बोलेँ, के गर्दैछौ आमा? बर्खाको बेलको पानी खाएर हो कि रोगले हो, खोकीले पनि नछोड्ने भयो।
आमाले ढुङ्ग्रोले आगो सोच्दै बोलिन्, जानु बाहिर बस्नु, म तताएर ल्याइदिन्छु पानी। आमा लामो सुस्केर हाल्दै हातको जोर लगाएर उठेर बाहिर निस्किन्। म पनि आमासँगै बाहिर निस्किएँ। आमा बाहिर निस्कने बित्तिकै जुनुलाई चिनाउँदै भने, आमा तिमीले बुहारी चाहियो भनेर मलाई हैरान बनाउँथ्यौ नि, ल हेर लिएरै आएँ। जुनुलाई देखाउँदै बोले। जुनु लाजले रातो पिरो हुँदै थिइन्। आमालाई मेरो विश्वास लागेन क्यार, मतिर हेर्दै बोलिन्, कहाँबाट कसलाई लिएर आएस्? मैले हाँस्दै जवाफ दिएँ, बाटोमा भेटेर टपक्क टिपेर ल्याएको, आमाको बुहारी हेर्ने चाहनालाई पुरा गर्नलाई। जुनुलाई अप्ठ्यारो लाग्नु स्वाभाविक नै थियो। उनी शिर झुकाएर बसिरहेकी थिइन्। आमालाई नमस्ते गर्दिनौ? म जुनुको नजिकै जाँदै बोलेँ। फाटेको अनि प्वालै प्वाल परेको सल टाउकोमा राखेर जुनुले आमाको खुट्टा ढोग्न थालिन्। भाग्यमानी भएस्, आमाले आशीर्वाद दिँदै बोलिन्। त्यसपछि सासु बुहारीका गफ सुरु हुन थाले। म भान्सामा गएर आमालाई तातो पानी ल्याएर केही बेर गफिँदै बसेँ। आज दुलही भएको दिन, एकजोर नयाँ लुगा ल्याइदिएको भए पनि हुने। आमाले जुनुका मैला अनि पुराना लुगा हेर्दै बोलिन्, त्यो त हो आमा, तर सहर जानलाई त टाढा छ, अहिले गएर फर्किन पनि सकिँदैन। सोच्न त मैले पनि सोचेको थिएँ, तर के गर्नु आमा, मन भएर पनि पुरा गर्न सकिनँ। बहिनीलाई किनिदिएको दुई जोर कुर्तामा एउटा दिन त यिनलाई, बहिनीलाई पछि किन्देलास्। आमाको कुरा सुनेर जुनु बोलिन्, पर्दैन आमा, जुन दिन कमाउन सकौँला त्यही दिन लगाउँला। मलाई नयाँ लुगा लगाउने रहर छैन। जान्ने बुझ्ने भएदेखि नै यस्तै लुगामा हुर्किएँ, त्यही भएर होला च्यातिएको भए पनि यिनै लुगाको साह्रै माया लाग्छ। जुनुको कुरा सुनेर आमा मुस्कुराइन्। दिन बिस्तारै ढल्दै थियो। मेला हेर्न गएका धेरैजसो फर्किसकेका थिए, तर बहिनीको अत्तो पत्तो थिएन। मन आत्तिसकेको थियो बहिनीको अत्तो पत्तो नहुँदा। त्यसैले आमा र जुनुलाई गफ गर्दै बस्नु है भनेर म निस्किएँ बहिनीको खोजीमा। म पल्लो गाउँ जाने बाटै बाटो हिँडिरहेको थिएँ। मेला रमिता हेरेर फर्किनेहरूको बाटोमा लस्कर थियो। सबैको मुहारमा खुसी पोखिएला चाहिँ छल्किरहेको थियो। हुने खानेलाई त रहेछ सबै थोक। म मनमा नै यस्तै सोच्दै हिँडिरहेको थिएँ। दाई, अचानक बहिनीको आवाजले म टक्क अडिएँ। कता हिँड्नु भएको? बहिनीले प्रश्न गरी। कतै होइन, आज काममा पनि गइन, त्यसैले हावा खाँदै हिँडिरहेको, मैले भने। होला खुब, उसले मेरो कुरा पत्याइन र भनी, सिधै भन्नु न तँलाई लिन हिँडेको भनेर। म बहिनीको कुराले हाँस्दै बोलेँ, अनि तँलाई थाहा रहेछ त, थाहा हुँदा हुँदै किन सोधेकी नि? के भन्नु हुँदो रहेछ भनेर भनेको नि। बहिनी पनि हाँस्दै बोली। बहिनी साथीहरूसँग भोलि भेट्ने है भन्दै छुट्टिएपछि दाजु बहिनी घरतिर ओर्लियौँ। ओह्रालो झर्दै गर्दा म बहिनीसँग जिस्काउँदै बोलेँ, अस्ति किनेको एकजोर कुर्ता मलाई दे न। बहिनी ठुलो स्वरले हाँस्दै बोली, किन नि? काम छ के? म यति बोलेँ। पहिला के काम हो भन्नु अनि मात्र दिन्छु, नत्र आफूलाई कति धेरै मन परेको कुर्ता किन दिने नि हजुरलाई? ऊ बोल्दै थिए, म हाँस्दै थिएँ। भन्नु न, किन चाहिएको हजुरलाई? उसले त्यही कुरा सोध्दै थिए। काम छ के, त्यही भएर। यति भनेर म फेरि चुप लागेँ। ऊ सानो बच्चाको जस्तो हिँड्दा हिँड्दै रोकिँदै बोली, पहिला भन्नु अनि मात्र जान्छु, नत्र म घरै जाँदिनँ। म हाँस्दै बोलेँ, घर पुगेपछि आफै थाहा पाउँछु, ल हिँड छिटो छिटो, जति छिटो गयो उति छिटो थाहा हुन्छ। मैले पनि सानै बच्चालाई फकाए जस्तै गरी बोलेँ। त्यसपछि ऊ रफ्तारमा अगाडि बढी, म उसको पछि पछि लागेँ। जति ठुली भए पनि मैले सानै नै देख्छु यसलाई। कहिले ठुली हुन्छ होला यो? बहिनीको बानी देख्दा यस्तै सोच्थेँ म। हुन त आफ्नो घर आमा दाईसँग हुँदा सबै यस्तै हुन्छन् होला, अनि बिहेपछि भाग्यमा के छ त्यो सबैलाई भोग्नुपर्ने होला। यस्तै सोच्दै गर्दा म घर पुगिसकेको थिएँ। बहिनी जुनुलाई देखेर अनौठो नजरले हेरिरहेकी थिए। आमालाई सोधिसकी होला को हो भनेर, त्यसैले उसको अनुहार चम्किलो थियो अनि आँखामा आफ्नोपन। दाई, हजुरले किन माग्नुभयो भन्ने कुरा मैले बल्ल बुझेँ, बहिनीले मलाई देख्ने बित्तिकै बोली। हो र? यति भनेर म भान्सातिर पानी पिउनको लागि छिरेँ।
पानी पिएर बाहिर निस्कँदा बहिनी र जुनु दुवैजना थिएनन्। सायद बहिनीले आफ्नो कोठामा लिएर गई होला। उमेर पनि त मिल्दो जुल्दो छ दुवैजनाको। झट्ट हेर्दा मैले बहिनीको लागि भाउजू नभएर साथी लिएर आएको जस्तो लाग्थ्यो। जुनु र बहिनी धेरै बेरपछि बाहिर निस्किए। जुनु नयाँ कुर्तामा सजिएकी थिए र बहिनीले श्रृङ्गार गरिदिएर झन् राम्री बनाइदिएकी थिए। आज पहिलो पटक सबैको मुहारमा मुस्कान र खुसी देख्दा म खुसी नहुने त कुरै थिएन। आजको माहौल छुट्टै थियो। केही छिनलाई भए पनि विगतलाई बिर्सिएर रमाइरहेका थियौँ। म चाहन्थेँ आमा सधैँ यसै गरी मुस्कुराइरहन्। बुहारीको साथ पाएपछि उनलाई कुनै कुराको अभाव नहोस्, छोरीको मायाको कमी महसुस नहोस्। म सबै रमाउँदै गर्दा यस्तै सोचिरहेको थिएँ। अब म माथि झन् जिम्मेवारी थपिएको थियो। जे जस्तो भए पनि उनलाई पनि सकभर दुःख दिन चाहन्नथेँ। नेपालमै जागिर गरौँ, पढाइ थिएन। पढाइ नभए पनि अलिअलि कमाइ हुने ठाउँमा आफूलाई काममा लगाइदिने मान्छे पनि त थिएन। जुनु मेरो जिन्दगीमा अनि घरमा प्रवेश गर्दाकै दिन म सोच्दै थिएँ, मेरो अबको बाटो भनेको विदेशको हुनुपर्छ। होइन भने थला परिन् भने त न आमाले उपचार पाउँछिन्, न त बहिनीको बिहे नै हुन्छ, न त जुनुलाई दिएको वचन नै पुरा हुन्छ। यस्तै सोच्दै थिएँ म त्यो खुसीको माहौलमा पनि। आमा, बहिनी अनि जुनु तिनैजना मिलेर खाना बनाउँदै थिए। सायद यति खुसी मेरो घर परिवारमा मैले आजसम्म पहिलो पटक देख्दै थिएँ। पैसा कमाएर आमालाई सुख दिन नसके पनि केही न केही कारणले खुसी त दिएकै थिएँ। म यसैमा सन्तुष्ट थिएँ। बिहे गरेको भोलिपल्ट गाउँभरि हल्ला फैलियो। केटाले कस्ती केटी ल्याएछ भनेर हेर्नेको भिड नै थियो। पछाडि जे जस्तो भने पनि अगाडि भने कसैले नराम्री भनेनन्। बिस्तारै दिन बित्दै गए। हामी पहिलाको दिनमा भन्दा जुनु आएपछिका दिनहरूमा झन् धेरै खुसी थियौँ। बहिनी र जुनु मिलेर घाँस काट्न जान्थे। बहिनी स्कुल बिदा हुने बित्तिकै जुनुलाई भेट्न हतारिँदै आउँथे। उनीहरूको सम्बन्ध नन्द भाउजूको भन्दा पनि साथीको जस्तो थियो। जता जान्थे सँगै जान्थे। साँच्चै निकै खुसी थिए उनीहरू। तर एक दिन म काममा गएको थिएँ। बहिनी स्कुलबाट फर्किएपछि नन्द भाउजू भएर घाँस काट्न गएका रहेछन्। त्यही बेलामा बहिनीलाई हेर्न कोही मान्छे आएको कुरा साँझ घर फर्किँदा आमाले सबैलाई भनिन्। बहिनी यो कुरा सुनेर निराश भई। आमाले बहिनीलाई सम्झाउँदै भनिन्, केटा राम्रो छ, तैँले देखिनस् र मात्रै हो। केटालाई देखिस् भने तैँले पनि हुन्छ भन्छेस्। त्यही भएर मैले भोलि बिहान आउनु भनी पठाएँ। आमाले जसरी हुन्छ बहिनीलाई सम्झाउँदै थिइन्। यत्तिकैमा बहिनी आँखाभरि आँसु बनाउँदै सुक्क सुक्क गर्दै रुन थाली। मैले पनि बहिनीलाई सम्झाउँदै भने, पिर नगर्न कान्छी, अरू बेलामा मैले आमाको वचन नकाटे पनि तेरो सवालमा भने म चुप बस्दिनँ। आमाले भनेको केटा भोलि आएपछि हेर, मन पर्यो भने ठिकै छ, मन परेन भने मलाई भन्, मैले उनीहरूलाई सिधै हुन्न भनिदिन्छु। बहिनी मेरो कुराले केही शान्त भई। खाना खाएपछि जुनु र बहिनी भाँडा माझ्न बाहिर निस्किए। त्यति नै बेला आमाले मलाई सानो स्वरमा बोल्दै भनिन्, राम्रो ठाउँबाट कुरा आएको छ, जसरी हुन्छ यो छोरीलाई दिएर पठाउन पाए तँलाई पनि केही हल्का हुन्थ्यो, अनि म मरिहालेँ भने पनि पिर थिएन। आमाको कुरा सकिन नपाउँदै म बोलेँ, आमा, बहिनी मेरो लागि कहिल्यै बोझ भएकी छैन। ऊ बिना त मलाई घर नै शून्य लाग्छ। पिर त उसलाई भन्दा धेरै मलाई परेको छ। यति धेरै माया गर्ने बहिनीलाई अर्को घर पठाउँ भन्दा। मैले हुन्न पनि कसरी भनौँ आमा, तर बहिनीले नाइ भनी भने यो बिहे हुँदैन नि आमा। मैले आमातिर हेर्दै बोलेँ, ल ल, पहिला केटा हेर, तँलाई कस्तो लाग्छ त्यसपछि कुरा गर, अनि तैँले जे भन्छस् म त्यही कुरा मान्छु। आमाको कुरा पनि ठिकै थियो। हेर्दै नहेरी कसैलाई दोष लगाउनु भन्दा हेरेर फैसला लिनु नै सही थियो। त्यो रात यस्तै यस्तै कुरा गर्दैमा बित्यो। बिहान सबेरै जुनु र बहिनी उठेर घर लिपपोत गर्न थाले। म गोठको काममा लागेँ। बहिनी नुहाईधुवाई गरेर सजिएर बसेकी थिए। यत्तिकैमा उनीहरूको आगमन भयो। मलाई एउटै कुराको डर थियो, बहिनीलाई पनि केटा मन पर्ने अनि केटालाई पनि बहिनी मन पर्ने र बिहेको लागि दुवै राजी हुने। तर दाइजोमा गएर कुरा अड्कियो भने सोच्दा नै शरीरका रौँ ठाडा भएका थिए। मैले उनीहरूलाई बस्न आग्रह गरेँ अनि छुट्टै बसेँ। केटा हेर्दा राम्रो अनि पढेलेखे जस्तो देखिन्थ्यो। हेर्दा सबै हुने खाने परिवारकै देखिन्थे।
बहिनीले चिया ल्याएर सबैलाई दिई अनि कोठाभित्र गएर झ्यालबाट चियाएर केटालाई हेर्न थाली। केटातर्फबाट बहिनीलाई देख्ने बित्तिकै, ल हाम्रो तर्फबाट भयो, तपाईँहरूको विचार के छ भनेर सोधे। म बहिनी भएको ठाउँमा गएँ र सोधेँ, के भनौँ, हुन्छ भनौँ कि हुन्न भनौँ? बहिनी लजाउँदै बोली, हुन्छ। म खुसी हुँदै बाहिर गएर बोलेँ, ल बहिनी पनि राजी भई। यो कुरा सुनेर केटा पक्षका सबैजना खुसी भए। बिहेको मिति तोक्न थालियो, तर यत्तिकैमा म बिचैमा बोलेँ, मिति अलि टाढाकै राख्नुहोला, किनकि हजुरहरूले के के माग्नुहुन्छ त्यसको जोडजाम गर्नलाई मलाई केही समय लाग्छ। मेरो कुरा सुनेर हुनेवाला ज्वाइँ बोले, चिन्ता लिनु पर्दैन दाई, मलाई हजुरको बहिनी मात्र दिई पठाए हुन्छ, अरू केही चाहिँदैन। तिनै हुनेवाला ज्वाइँका कुरामा सबैले होमा हो मिलाए। हेर्दा हेर्दै बहिनीको बिहे पनि भयो। ऊ पनि आफ्नै घर गई। जाने बेलामा झम्टिएर रुँदै भनेकी थिए, दाई दिदीलाई जस्तै मलाई पनि सधैँ तिजमा तिहारमा लिन आउनु है। दिदी त कहिल्यै आएनन्, तर म सधैँ आउँछु। बहिनीको जाने बेलाको यो कुराले मनमा उथुल पुथुल बनाएको थियो र कैयौँ थोपा आँसु झारेको थिएँ। आज बहिनीको बिहे भएको पनि महिना दिन भइसकेको थियो। महिना दिनमा 3-4 चोटि त ऊ माइत आइसकेकी थिए। ऊ निकै खुसी थिए। खुसी हुँदै आफ्ना घर परिवारका बारेमा सुनाउँथे, मलाई त सबैले छोरी बहिनीको जस्तै माया गर्छन्। यो सुनेर आमा, म अनि जुनु यति धेरै खुसी हुन्थ्यौँ कि त्यसको कुनै सीमा नै छैन। बिस्तारै आमाले दिदीलाई बिर्सँदै थिइन्। केही चाडबाड आयो भने पहिला बहिनीलाई नै सम्झाउँदै भन्थिन्, के गर्दै होली कान्छीले, आउँछे होली नि आमालाई सम्झेर। जेठीले त बिर्सी, बिर्से पनि बिर्सोस्, अब मेरी छोरी जस्तै बुहारी छ अनि कान्छी छोरी पनि छँदैछ। आमा यस्तै भनेर खुसी हुन्थिन्। बहिनीको बिहेपछि बहिनीको मुहारको खुसी देखेर आमा पहिलाभन्दा निको हुँदै गएकी थिइन्। परेको चोट बिस्तारै ओभाउँदै थियो। बाको सम्झना अनि दिदीको माया, त्यो खोला खेत, सबै कुरा बिस्तारै बिर्सिएर हाँस्न अनि रमाउन थाल्दै थिइन् आमा। बहिनीको बिहेपछिका दसैँ तिहार यति धेरै रमाइलो भयो कि मैले यहाँभन्दा पहिला यतिसम्मको रमाइलो हुन्छ भन्ने कुरा कल्पना समेत गरेको थिइनँ। मजाकिलो स्वभावका ज्वाइँ बोल्न निकै सिपालु थिए। हुने खाने परिवारमा जन्मे हुर्केका भए पनि कहीँ कतै घमण्ड थिएन। बहिनीलाई स्कुलमा देखेर मन पराएका रहेछन् र घर परिवारलाई मनाएर माग्न आएका रहेछन्। आफूले मन पराएको केटी पाएर उनी पनि खुसी थिए। तिनै ज्वाइँले मलाई एउटा सरकारी कार्यालयमा परिचरको काम लगाइदिए। काम सजिलो थियो अनि कमाइ पनि राम्रै थियो। आफू र आफ्नो घर परिवार चलाउन मजाले पुग्थ्यो। घरको आर्थिक अवस्था सुधार हुँदै थियो। वरिपरिका छिमेकीहरू मलाई लाज नभएको नकचरो भन्थे, ज्वाइँले लगाएको काम गर्यो भनेर। तर मैले उनीहरूका कुरा कहिले सुनिनँ र आफ्नै काममा ध्यान दिएँ। यसरी हाम्रा दिनहरू बित्दै गए। घुम्दै फिर्दै फेरि आएको तीजको बेला म बहिनीलाई लिन गएर साथमै लिएर फर्किरहेको थिएँ। तर घर पुग्दा आँगनमा नौला साना साना मान्छेहरू खेल्दै थिए। बहिनी र म हतारिँदै घर गयौँ र हेऱ्यौँ। पिँढीमा त दिदी आएर पो बसेकी रहेछिन् अनि आँगनमा खेल्ने नौला मान्छेहरू आफ्नै भान्जाहरू रहेछन्। दिदीले बहिनी र मलाई देख्ने बित्तिकै आँखाभरि आँसु बनाउँदै बोलिन्, भाइ बहिनी, सक्छौ भने मलाई माफ गर। मैले आफ्नो जन्म दिने आमालाई र जन्मथलोलाई नै बिर्सिएर ठूलो पाप गरेँ। त्यसको सजाय जे दिन्छौ भोग्न तयार छु। दिदी आँसु झार्दै थिइन्। आमा जेठी छोरीलाई वर्षौँपछि देख्न पाउँदा खुसीले गदगद थिइन्। जुनु पिँढीको मुढामा अडेस लगाएर खुसीको आँसु पुछ्दै थिइन्। त्यो रात सबैजना भएर सुख दुःखका कुरा गर्दै थियौँ। त्यत्तिकैमा जुनुले भनिन्, दिदी बहिनी, माइती कस्तो हुन्छ त मलाई थाहा छैन, तर तपाईँहरूले माइती घर बिर्सनुभयो भने तपाईँहरूलाई आमाको आँसुले पोल्नेछ। यत्तिकैमा दिदीले बोलिन्, आखिर जे जस्तो भए पनि माइती भनेको माइती नै रहेछ। त्यसपछिका हरेक चाडपर्व हामी सबै सँगै हुन्थ्यौँ र खुसी साटासाट गरेर मनाउँथ्यौँ।